ल सुरु गरौँ है अब क्लास। झ्याप्प लाइन गइदियो। ल सुरु गर्दै गरौँ हामी। साथीहरू जोइन गरिदिनुहुन्छ। ल हामीले चाहिँ आज चाहिँ हामी थर्ड क्लासमा छौँ होइन। अस्ति हामीले चाहिँ यो इकोनोमिक्सको चाहिँ गुड्सहरू भयो, सर्भिसहरू भयो होइन, यिनीहरूको चाहिँ बेसिक कन्सेप्ट अनि त्यसबाट कस्तो प्रोभाबल क्वेसनहरू आउँछ होइन, त्यो कन्सेप्चुअल कुराहरू भयो। सिम्पल भए पनि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ घुमाएर क्वेसनहरू सोध्न सक्छ। इन्कमको कुराहरू भयो होइन, नेसनल इन्कमको कुराहरू भयो, भ्यालु, कन्जप्सन, यिनीहरू सबै हामीले चाहिँ अस्ति पढेको थियौँ। यो कन्ज्युमर प्रिफरेन्सको कुराहरू पनि पढ्यौँ हामीले अस्ति। आज चाहिँ युटिलिटीबाट सुरु गर्छौँ होइन। युटिलिटी भन्नाले अब उपयोगिता भयो होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो चाहिँ वुमेन जुन वान्ट छ होइन, त्यसलाई चाहिँ सेटिस्फाई गर्ने जुन वस्तुको क्यापेसिटी छ, जुन पोटेन्सियल छ, त्यसैलाई के भनिन्छ भन्दाखेरि युटिलिटी भनिन्छ। त्यसैले यसको परिभाषा पनि के छ भन्दाखेरि तपाईँको utility means the power to satisfy human wants। यसले चाहिँ एउटा पोटेन्सियल, एउटा क्षमता भनेर चाहिँ बुझिन्छ होइन कमोडिटीको। जस्तै any commodity or service which have potential to satisfy human wants is said to have utility। अब युटिलिटीको के छ भन्दाखेरि अलिकति यसको युटिलिटी भन्नाले यही नै हो भनेर चाहिँ भन्न सकिँदैन। जस्तै अब कुनै कुरा जस्तै अब भनौँ न, कुनै कुरा तपाईँले चाहिँ कन्ज्युम गर्नुहुन्छ, सपोज अब तपाईँको मोमो चाउमिन नै खानुभयो अथवा चाहिँ कुनै कम तपाईँले केही खाइरहनु भएको छ भने तपाईँको त्यसले दिने तपाईँलाई युटिलिटी र अरूलाई दिने युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि फरक हुन्छ। त्यसैको यसको विशेषतामा के छ भन्दाखेरि युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि सब्जेक्टिभ हुन्छ। यो चाहिँ पर्सन पछि चाहिँ भेरी भइरहेको हुन्छ। एउटा यो क्यारेक्टरिस्टिक्स भयो, युटिलिटी के हुन्छ, सब्जेक्टिभ हुन्छ। अर्को चाहिँ युटिलिटी भ्यारिज विथ पर्पोज। अर्को चाहिँ के भन्ने भन्दाखेरि यसको चाहिँ अब के हाम्रो चाहिँ उद्देश्य के हो त, हाम्रो पर्पोज के हो, त्यो कमोडिटी प्रयोग गरेर चाहिँ हाम्रो पर्पोज के हो त, त्यो कारणले पनि युटिलिटी चाहिँ भेरिज हुनसक्छ है। जस्तै अब हामीले चाहिँ कोकोनट ओइललाई चाहिँ अब हेयर ओइलको रूपमा प्रयोग गरिरहेछौँ कि कुकिङ ओइलको रूपमा प्रयोग गरिरहेछौँ कि होइन, त्यो अनुसार चाहिँ के हुन्छ भन्दाखेरि यसको युटिलिटी पनि के हुन्छ भन्दाखेरि फरक हुन्छ। अर्को चाहिँ utilities varies with time। Labour requirement for paddy is peak during transplantation, harvesting and threshing period than other operation। जस्तै अब जुन लेबर रिक्वायरमेन्ट प्रोसेसहरू छ अब जुनसुकै कमोडिटीको, त्यसको चाहिँ एउटा पिक पिरियड हुन्छ। कुनै बेला लेबर चाहिएला, कुनै बेला लेबरै चाहिँदैन होइन। जस्तै अब काटिसकेपछि लेबर त चाहिँदैन, बिउ छरिसकेपछि लेबर त चाहिँदैन, त्यो बेला युटिलिटी कम हुन्छ। त्यसैले चाहिँ यसको युटिलिटीको चाहिँ टाइमसँग पनि के छ भन्दाखेरि डाइरेक्ट रिलेसन छ। अर्को युटिलिटी भ्यारिज विथ ओनरसिप होइन। Ownership of the good creates greater utility from a good than when it is hired। Suppose तपाईँसँग आफ्नै ल्यान्ड छ होइन, त्यहाँ चाहिँ तपाईँले इन्भेस्टमेन्ट गरिरहनु भएको छ, त्यहाँ चाहिँ अपर्च्युनिटीहरू छ, ग्रोथ गर्नुहुन्छ, त्यो बेला चाहिँ युटिलिटी अलिक बढी के हुन्छ भन्दाखेरि हायर हुन्छ। तर त्यही तपाईँले चाहिँ अब तपाईँ अरूको ल्यान्डमा चाहिँ तपाईँले चाहिँ केही गर्न खोजिरहनु भएको छ भने त्यसबाट पाउने युटिलिटी के हुन्छ भन्दाखेरि अलिक कम हुन्छ। अर्को घरकै कुरा गरौँ भन्दाखेरि अब तपाईँको चाहिँ आफ्नै घर छ होइन, आफ्नै घर छ भने त्यसबाट युटिलिटी अलिक बढी पाउनुहुन्छ। त्यसमा चाहिँ अब इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसमा अब एक्सटेन्सन गर्नुहुन्छ, आफूलाई अनुकूल चाहिँ तपाईँले सामानहरू ल्याउनु होला होइन, त्यसबाट पाउने युटिलिटी अलग होला। अब तपाईँको चाहिँ भाडामा बसिरहनु भएको छ होइन, जति जे सामानहरू इक्विपमेन्ट लिए पनि के हुन्छ भन्दाखेरि कम्पेरिटिभली के हुन्छ भन्दाखेरि त्यसबाट पाउने युटिलिटी चाहिँ के हुन्छ, जसको डाइरेक्टली ओनरसिप हुन्छ, त्योभन्दा अलिकति कमै हुन्छ। अब utility need not to be synonymous with the pleasure। अब जुन चाहिँ अब हामीले चाहिँ भन्छ सेटिस्फ्याक्सन, होइन, यो चाहिँ के भन्दाखेरि युटिलिटी भन्नाले चाहिँ हाम्रो आवश्यकता पुरा पुरा गर्ने एउटा पोटेन्सियल हो, एउटा क्षमता हो गुड्सको। अब यसले चाहिँ प्लिजरै दिन्छ भन्ने होइन, एकदम आनन्द नै दिन्छ भन्ने हुँदैन। सपोज अब कसैलाई अब रोग व्याधिहरू केही लागेछ भने अब त्यसको आवश्यकता के हो भन्दाखेरि त्यो रोग निको हुने हो। त्यहाँ चाहिँ अब केही अब अपरेसन होला, केही होला, होइन, औषधि सौषधि देला, तितो सितो औषधिहरू देला, होइन। तपाईँलाई औषधि नमिठो लाग्ला, नलाग्न सक्छ, होइन। अर्को अपरेसनहरू केही गर्नु पर्ला, त्यो उसलाई चाहिँ अब कम्फर्टेबल नहोला, पीडादायी होला। तर के छ भन्दाखेरि उसको आवश्यकता के हो भन्दाखेरि ट्रिटमेन्ट हो नि त, होइन, क्योर हो नि त। त्यो कारणले चाहिँ युटिलिटी चाहिँ यो प्लिजरसँग चाहिँ हामीले चाहिँ दाज्न मिल्दैन। यो चाहिँ के हो भन्दाखेरि त्यो कमोडिटीको, त्यो गुड्सको, सर्भिसको चाहिँ तपाईँको के बुझ्नु पर्यो भन्दाखेरि त्यो म्यानको चाहिँ आवश्यकता के हो, वान्ट्स के हो, त्यो चाहिँ फुलफिल गर्ने चाहिँ क्षमता भनेर चाहिँ बुझ्नुपर्छ युटिलिटी भन्नाले, न कि प्लिजरको रूपमा। अनि अर्को चाहिँ के भन्यो भन्दाखेरि utility does not mean satisfaction, होइन। अब हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि युटिलिटी भने के हो? कुनै पनि कमोडिटी वस्तुको चाहिँ क्षमता हो, उसको चाहिँ सेटिस्फ्याक्सन दिने चाहिँ क्षमता हो। जस्तै अब हामीले चाहिँ अब तिर्खा लागेछ, तिर्खा लाग्यो, होइन, अब हामीले चाहिँ पानी खानुभन्दा अगाडि कस्तो हुन्छ? हाम्रो युटिलिटी हाई हुन्छ कि नै त्यो? त्यसले चाहिँ अब किन हाई हुन्छ भन्दाखेरि त्यसको चाहिँ हाम्रो प्यास मेटाउने चाहिँ उसको क्षमता हुन्छ, होइन। That's why त्यसको युटिलिटी चाहिँ के हुन्छ? बढी हुन्छ। तर हामीले चाहिँ अब पानी खाइसकेपछि एकदम तपाईँको मन पेट सबै भरिसक्यो, होइन, अब पानी तपाईँको तिर्खै हराइसकेको हुन्छ नि त, होइन। त्यसैले चाहिँ युटिलिटी त्यो बेला के हुन्छ भन्दाखेरि सेटिस्फ्याक्सन हुँदैन, होइन। त्यसैले युटिलिटी भनेको के हो? उपयोगिता भयो, त्यो वस्तुको क्षमता भयो। सेटिस्फ्याक्सन भनेको अन्तिम परिणाम भयो, होइन, सन्तुष्टि भयो। जस्तै हामीले कुनै गुड्स कन्ज्युम भइसकेपछि फाइनल जुन रिजल्ट हो, त्यो भने के हो? जुन कन्ज्युमरले फेल्ट गर्छ, त्यो के हो? सेटिस्फ्याक्सन हो। पानी खानुभन्दा अगाडि, होइन, पानी खाइरहेको बेलामा हामीलाई कस्तो महसुस हुन्छ भन्दाखेरि त्यो गुड्सको उपयोगिता महसुस हुन्छ, होइन, त्यसको पोटेन्सियल, हाम्रो चाहिँ तिर्खा मेटाउने तपाईँको क्षमता भयो। सेटिस्फ्याक्सन भनेको चाहिँ के हो भन्दाखेरि हामीले खाइसकेपछि अन्तिम रूप चाहिँ के हो भन्दाखेरि सेटिस्फ्याक्सन हो। त्यही लेखिएको छ, utility is different from satisfaction. It is potentiality of satisfaction in given commodity, whereas satisfaction is an end result, होइन। तपाईँको युटिलिटी भने के भन्दाखेरि कुनै पनि गुड्सको चाहिँ पोटेन्सियल हो, सेटिस्फ्याक्सन दिन सक्ने पोटेन्सियल भयो। तर सेटिस्फ्याक्सन भने के हो? अन्तिम चाहिँ इन्ड रिजल्ट भयो, त्यो गुड्सबाट पाउने अन्तिम रिजल्ट। अब काइन्ड्स अफ युटिलिटीको कुरा गरौँ, होइन। अब यसको चाहिँ अब हामीले पहिला पनि पढेछौँ, होइन। अब तपाईँहरूले अब कलेज लेभलमा पनि ब्याचलरमा पढ्नुभयो होला। युटिलिटीको चाहिँ फरक फरक प्रकार हुन्छ, होइन। उपयोगिता यो भनेको के हो भन्दाखेरि कसैले जे आवश्यकता छ, हाम्रो आवश्यकता फरक फरक छ नि। जस्तै अब कतिलाई अब कुनै बेला पैसा चाहिएला, कतै अब तपाईँको आवश्यकता अहिले अफिसरमा निकाल्ने होला त मेरो आवश्यकता अहिले फरक छ, होइन। मेरो आवश्यकता त्योभन्दा माथिल्लो तहमा जाने होला, होइन। अरू साथीहरूको आवश्यकता, जस्तै अहिले एसईई दियो भाइहरू, होइन, तिनीहरूको आवश्यकता के हो भन्दाखेरि एसईईमा पास हुने हो, 11 12 राम्रो कलेजमा जाने हो। तर मान्छे पछि चाहिँ पछि, होइन, त्यो युटिलिटीहरू फरक हुन्छ। त्यो गुड्सबाट पाउने जुन सेटिस्फ्याक्सनको जुन पर्सेप्सन हुन्छ, त्यो चाहिँ फरक फरक हुन्छ। अनि अर्को चाहिँ यो काइन्ड्स अफ युटिलिटीमा चाहिँ अब तपाईँको त्यो वस्तुहरूको फर्म, प्लेस, होइन, पोसेसन, त्यसले चाहिँ कसरी फरक पार्छ को पर्सपेक्टिभमा चाहिँ हामी चाहिँ पढ्नुपर्ने हुन्छ यो युटिलिटीको प्रकारहरू। जस्तै form utility, change in form offers greater utility to good than original form। जस्तै अब हामीले चाहिँ तपाईँको चाहिँ धानबाट चाहिँ चामल निकाल्यौँ। अब जुन धानबाट चाहिँ जुन किसिमको चाहिँ हामीले चाहिँ युटिलिटी पाइरहेछौँ, हामीले चाहिँ चामल निकालिसकेपछि त्यसले चाहिँ के गर्यो भन्दाखेरि बढी युटिलिटी चाहिँ अफर गर्यो। त्यसैले फर्म चेन्ज गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो गुड्सबाट पाउने जुन क्षमता छ युटिलिटी दिने, ऊ सन्तुष्टि अथवा उपयोगिता, त्यो चाहिँ के हुन्छ भन्दाखेरि बढेर जान्छ। अर्को प्लेस युटिलिटी भन्नाले चाहिँ Utility obtained by movements of goods is termed as place utility, होइन? अब मुभमेन्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि ट्रान्सपोर्टेसन हुन्छ, होइन? ट्रान्सपोर्टेसन कारणले चाहिँ यो वस्तुको चाहिँ मुभमेन्ट हुन्छ। जस्तै अब तपाईँको चाहिँ अब जुन मुस्ताङमै जुन फलिरहेको एप्पलहरू छ, होइन, त्यहाँ चाहिँ त्यति भ्यालु नहोला। त्यहाँ चाहिँ किन भन्दाखेरि सरप्लस हुन्छ। अब त्यही तराईतिर ल्यायो भने जहाँ चाहिँ उत्पादन हुँदैन, होइन, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले ट्रान्सपोर्टेसन गर्ने बित्तिकै के हुन्छ, त्यसको प्लेस युटिलिटीको कारणले चाहिँ त्यसबाट पाउने चाहिँ जुन यो सेटिस्फ्याक्सन छ त्यो बढेर जान्छ, होइन? जस्तै अब अर्को तपाईँहरूले पढिरहनु भयो होला, होइन? जस्तै अब मिड हिलतिर जुन भेजिटेबलहरू प्रोडक्सन हुन्छ, त्यो चाहिँ त्यहाँको लागि सिजनल भेजिटेबल भए पनि तपाईँको अन्य जिल्लाहरूतिर, होइन, तराईकै जिल्लाहरूतिर के भइदिन्छ भन्दाखेरि अफ सिजनको रूपमा भइदिन्छ, होइन? त्यो त्यो बेला चाहिँ त्यो अफ सिजन जुन सिजनल भेजिटेबल मिड हिलको लागि भए पनि त तपाईँको तराई रिजनको लागि चाहिँ त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि टाइम एन्ड प्लेस युटिलिटीको काम गर्छ। त्यो टाइम युटिलिटी पनि हुन्छ, प्लेस युटिलिटी पनि हुन्छ। यदि चाहिँ तपाईँको चाहिँ किनभने हाम्रो मिड हिलको लागि चाहिँ सिजनल भयो, तराईको लागि अफ सिजन भयो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि टाइम युटिलिटीको काम गर्यो भने अब त्यो मिड हिलमा चाहिँ उत्पादन भएको चाहिँ सिजनल भेजिटेबललाई चाहिँ तराईतिर ल्यायो भने के हुन्छ? त्यो प्लेस युटिलिटीको कुरा भयो, होइन? हामीले चाहिँ प्लेस चेन्ज गर्ने बित्तिकै के हुन्छ? युटिलिटी बढेर जान्छ त्यसको। अर्को टाइम युटिलिटीमा भर्खरै कुरा गऱ्यौँ हामीले। जस्तै अब एउटा अफ सिजन भेजिटेबलको कुरा पनि भयो, तर त्यही कुरा चाहिँ अब हामीले अब स्टोर गऱ्यौँ कुनै कमोडिटीहरू, होइन, आलुहरू, प्याजहरू भयो, जुन चाहिँ हामीले स्टोर गऱ्यौँ, त्यो बेला चाहिँ त्यसको युटिलिटी कम होला, होइन? पिक सिजनमा, जुन हामीले हार्भेस्टिङ सिजनमा, प्रोडक्सन सिजनमा चाहिँ त्यसको युटिलिटी कम होला, तर हामीले चाहिँ त्यसलाई स्टोर गऱ्यौँ, होइन, केही समयसम्म राख्यौँ। जब चाहिँ मार्केटमा त्यसको चाहिँ स्कार्स भयो, त्यो टाइम चाहिँ अब हामीले चाहिँ बेच्यौँ भने त्यसको के हुन्छ भन्दाखेरि युटिलिटी बढेर जान्छ। अर्को पोजेसन युटिलिटी भनेर छ, होइन? पोजेसन भने के हो? स्वामित्व भयो। अब कुनै कुरा चाहिँ अब हस्तान्तरण गरेर, होइन, त्यसको चाहिँ अब ओनरसिप चाहिँ चेन्ज गरेर पनि के हुन्छ भन्दाखेरि युटिलिटी बढाउन सकिन्छ। Utility obtained due to transfer of ownership of commodity is called possession utility. जस्तै इक्जाम्पलको लागि, जस्तै अब अहिले तपाईँको जग्गा वर्गीकरणको कुराहरू छ, होइन? एग्रिकल्चर ल्यान्डहरूको के हुन्छ भन्दाखेरि मार्केट भ्यालु पनि अलिकति के हुन्छ, कम हुन्छ। किन भन्दाखेरि यसको हदबन्दीहरू हुन्छ, धेरै समय समय बिक्री वितरण गर्न पाइँदैन, त्यसमा इन्डस्ट्रीहरू, अरू अर्बनाइजेसनका कुराहरू गर्न पाइँदैन। त्यसैले चाहिँ एग्रिकल्चर ल्यान्डलाई चाहिँ यदि चाहिँ रियल इस्टेटमा कन्भर्ट गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको युटिलिटी बढेर जान्छ, भ्यालु बढेर जान्छ। त्यही भन्न खोजेको, हस्तान्तरणले पनि कहिलेकाहीँ चाहिँ युटिलिटी चाहिँ बढाउने गर्दछ। अब हामी चाहिँ यो कार्डिनल र अर्डिनल युटिलिटीको बारेमा चाहिँ छलफल गर्छौँ। केही छ क्वेसनहरू? ल, हामी अगाडि बढ्छौँ। अब कार्डिनल र अर्डिनल युटिलिटी भन्ने छ। अब युटिलिटी चाहिँ अब हामीले कसरी पढिरहेछौँ भन्दाखेरि एउटा चाहिँ गुड्स र कमोडिटीको चाहिँ पोटेन्सियल, होइन, उसले चाहिँ हामीले सेटिस्फ्याक्सन दिने पोटेन्सियल कस्तो छ भन्ने कुरा हामीले पढ्यौँ। तर यो कार्डिनल र अर्डिनल युटिलिटीले चाहिँ कस्तो एप्रोच हो भन्दाखेरि अब यो युटिलिटी चाहिँ दियो, होइन, गुड्सले चाहिँ हामीलाई कुनै किसिमको चाहिँ हामीलाई चाहिँ सेटिस्फ्याक्सन दिइरहेछ, हाम्रो चाहिँ अब जुन क्यापेसिटी छ, होइन, हाम्रो चाहिँ यो वान्ट्सहरू फुलफिल गर्ने एउटा चाहिँ युटिलिटी चाहिँ माध्यम हो, होइन? उपयोगिता त्यो वस्तुले हाम्रो ह्युमन वान्ट्सको चाहिँ सेटिस्फ्याक्सन कतिको दिइरहेछ, दिइरहेको छैन, तर त्यसलाई कसरी मेजर गर्ने त, होइन? How can you compute, होइन? त्यसलाई कसरी अब क्वान्टिटेटिभली गर्ने कि होइन, कि यो भिजनरी एप्रोच मात्र हो कि, त्यो कुरा चाहिँ यो कार्डिनल र अर्डिनल युटिलिटीले चाहिँ एक्सप्लेन गरेको छ। हामीले कसरी मेजर गर्ने त, होइन? जस्तै अब यो कार्डिनल युटिलिटीले चाहिँ के भन्छ भन्दाखेरि यो जुन हामीले मेजर गर्छौँ, जस्तै हामीले कुनै वस्तु चाहिँ उपभोग गऱ्यौँ, स्याउ खायौँ अथवा चाहिँ मासु खायौँ अथवा चाहिँ कुनै कमोडिटी चाहिँ हामीले उपभोग गरिरहेछौँ भने त्यसलाई चाहिँ मेजर गर्न सकिन्छ भन्ने कुरा चाहिँ उसले कार्डिनल युटिलिटीले चाहिँ भनेको छ। अब यसको उसले चाहिँ टर्म पनि भनेको छ, जस्तै युटिल्स, होइन? अब कुनै पहिलो एप्पल खायो भने चाहिँ 20 युटिल्स चाहिँ उसले चाहिँ के भयो भन्दाखेरि सेटिस्फ्याक्सन पायो, होइन? अर्को चाहिँ सेकेन्ड एप्पलबाट चाहिँ उसले 15 युटिल्स चाहिँ पाइरह, थर्ड एप्पलबाट चाहिँ कुनै किसिमको पाइरहेको छैन। उसले चाहिँ के गरिदियो भन्दाखेरि कार्डिनल युटिलिटीले चाहिँ कुनै वस्तुले चाहिँ कुन लेभलको चाहिँ सेटिस्फ्याक्सन दिइरहेछ, उसको पोटेन्सियल के छ, त्यसलाई चाहिँ युटिल्समा चाहिँ मेजर गर्यो, होइन? अझै यो कार्डिनल युटिलिटीले चाहिँ के भन्छ भन्दाखेरि हामीले युटिल्स भन्दा पनि यो कन्ज्युमर्सलाई चाहिँ यो विलिङनेस टु पे कति हो त। जस्तै अब कुनै एप्पलले चाहिँ एकदम हाई लेभलको सेटिस्फ्याक्सन दिन सकिरहेछ भने त्यसलाई चाहिँ अब हामीले चाहिँ 300 रुपियाँ किलो, 500 रुपियाँ किलोसम्म पनि हामीले खरिद गरेर चाहिँ उपभोग गर्न चाहन्छौँ भने त्यसको चाहिँ कार्डिनल युटिलिटी कति हुन्छ भन्दाखेरि 500 हुन्छ। तर हामीले चाहिँ यहाँ चाहिँ अब युटिल्सको रूपमा चाहिँ हामीले चाहिँ डिस्क्राइब गरिरहेछौँ। त्यो थ्योरिटिकल रूपमा चाहिँ हामीले चाहिँ युटिल्स भनेर हामीले चाहिँ पढ्छौँ, तर हामीले चाहिँ यसलाई चाहिँ विलिङनेस टु पेको रूपमा पनि हामीले चाहिँ बुझ्नुपर्छ। कार्डिनल युटिलिटी भन्नाले चाहिँ के भन्दाखेरि it is the based on assumption that utility can be measured and can be quantified. यो चाहिँ अब तपाईँको अल्फ्रेड मार्सलले चाहिँ डेभलप गरेको कन्सेप्ट हो कार्डिनल युटिलिटी। उनले चाहिँ के भन्यो भन्दाखेरि हामीले चाहिँ कुनै कमोडिटीको चाहिँ युटिलिटीलाई चाहिँ हामीले मेजर गर्न सक्छौँ। कसले भन्यो? अल्फ्रेड मार्सलले। यसलाई चाहिँ क्वान्टिफाई गर्न सक्छौँ। It makes quantitative measures of utility, होइन? सेटिस्फ्याक्सन लेभल हामीले चाहिँ कुन लेभलको सेटिस्फ्याक्सनहरू पाउँछौँ, होइन, त्यो गुड्सहरू चाहिँ कन्ज्युम गर्दाखेरि त्यो चाहिँ केबाट पाउँछौँ भन्दाखेरि त्यो चाहिँ कसरी मेजर गर्न सकिन्छ भन्दाखेरि यो युटिल्सको आधारबाट मेजर गर्न सक्छौँ, अथवा चाहिँ हामीले चाहिँ जुन सेटिस्फ्याक्सन पाउँछौँ त्यसलाई चाहिँ क्वान्टिटेटिभली चाहिँ हामीले चाहिँ डिस्क्राइब गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो अल्फ्रेड मार्सलले चाहिँ कार्डिनल युटिलिटी मार्फत चाहिँ भन्न खोजेको हो। It makes quantitative measures of utility derived from goods and services for the consumption. हामीले चाहिँ गुड्स कन्ज्युम गऱ्यौँ, कुनै लेभलको सेटिस्फ्याक्सन लेभल पायौँ, त्यसलाई चाहिँ मेजर्स गर्न सक्यौँ भन्ने कुरा चाहिँ कसले भन्यो? कार्डिनल युटिलिटीले भन्यो। According to this concept, utility of goods and services for consumers is equal to money he or she is willing to pay for it, होइन? उसले चाहिँ त्यो वस्तु चाहिँ उपभोग गर्दाखेरि, होइन, उसले चाहिँ कति पैसा चाहिँ तिर्न चाहिँ ऊ रेडी छ त, होइन? त्यो चाहिँ के हो भन्दाखेरि कार्डिनल युटिलिटी। अब अर्डिनल युटिलिटी, होइन, नामै अर्डिनल युटिलिटी छ। अर्डिनल युटिलिटी भनेको अर्डिनल भनेको अर्डर, होइन, ऱ्याङ्किङ, प्रिफरेन्स, होइन, अर्डरमा राख्नु भनेको अर्डिनल युटिलिटी। अब जुन अल्फ्रेड मार्सलले चाहिँ के कार्डिनल युटिलिटीको चाहिँ जुन डिस्क्राइब गर्यो, होइन, यसलाई चाहिँ क्वान्टिफाई गर्न सक्छ, त्यसलाई चाहिँ धेरै तपाईँको चाहिँ इकोनोमिस्टहरूले चाहिँ के गर्यो भन्दाखेरि क्रिटिसाइज गर्यो, होइन? जस्तै अब यो जस्तै Marshall cardinal utility approach has many criticism, होइन? अब धेरैले के भन्यो भन्दाखेरि यो चाहिँ भएन, यो चाहिँ जुन चाहिँ सेटिस्फ्याक्सन लेभल चाहिँ हामीले जुन नाप्ने काम गऱ्यौँ, होइन, जुन अल्फ्रेड मार्सलले चाहिँ त्यो सेटिस्फ्याक्सन लेभल चाहिँ युनिटमा नाप्यो, क्वान्टिफाई गर्यो, त्यो चाहिँ रिजनेबल भएन। त्यसको चाहिँ के गर्यो भन्दाखेरि क्रिटिसिजम गर्यो। त्यसपछि चाहिँ यो जस्तै यो स्लट्स्की भयो, हिक्स भयो, एलेनले चाहिँ नयाँ टर्म चाहिँ कोइन गर्यो, अर्डिनल युटिलिटी। यसमा चाहिँ के भन्यो भन्दाखेरि unlike cardinal utility, ordinal utility states that utility cannot be quantified but is ranked or preferred to another with the use of economics tools like IC curve. यसले के भन्यो भन्दाखेरि हामीले चाहिँ अर्डिनल युटिलिटीले चाहिँ हामीले चाहिँ त्यो सेटिस्फ्याक्सन लेभल चाहिँ कुनै गुड्सको चाहिँ जुन पोटेन्सियल छ त्यो चाहिँ हामीले चाहिँ क्वान्टिफाई गर्न सक्दैनौँ। उसले के भन्यो भन्दाखेरि हामीले चाहिँ त्यसलाई अर्डरमा राख्न सक्छौँ, होइन, ऱ्याङ्क गर्न सक्छौँ। त्यो पनि कसरी त भन्दाखेरि कम्पेयर गरेर अरूसँग, अरूको तुलनामा चाहिँ यसले तपाईँको चाहिँ कतिको चाहिँ सेटिस्फ्याक्सन दियो, होइन, हामीले चाहिँ ऱ्याङ्क गर्न सक्छौँ 1 2 3 4 5 6, होइन, त्यसरी चाहिँ ऱ्याङ्क गर्न सक्छौँ। जस्तै अब हामीले अस्ति ट्र्याक्टरको इक्जाम्पल मैले चाहिँ जुन भनेको थिएँ तपाईँहरूलाई, 10मा चाहिँ अब त्यो तिन चारवटा किसानले चाहिँ ट्र्याक्टरहरू अथवा बिउहरू खरिद गरिरहेछ भने ट्र्याक्टरमा चाहिँ उसको चाहिँ एचपीको आधारमा, माइलेजको आधारमा, होइन, उसको ट्र्याक्टर किनिसकेपछि चाहिँ त्योबाट पाउने रिपेयर एन्ड मेन्टेनेन्स सर्भिसको आधारमा अथवा चाहिँ तपाईँको चाहिँ त्यसको रेट भयो, होइन, कुनै 14 लाख पर्छ, 16 लाख पर्छ, अथवा चाहिँ त्यसको ब्रान्ड भयो, कुनै इन्डियन ब्रान्ड होला, कुनै चाइनिज ब्रान्ड होला, 10मध्ये चाहिँ कति ऱ्याङ्किङ दिन्छ त उसलाई, होइन? एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10मा कतिले, कुनैले ट्र्याक्टरले सात ऱ्याङ्क पाउला, कुनैले छ ऱ्याङ्क पाउला, कुनैले आठ ऱ्याङ्क पाउला। जस्तै बिउहरू पनि अब तपाईँको चाहिँ अब कुनै भेराइटी छ भने, धानको छ भने अब कतिले चाहिँ के गर्छ भन्दाखेरि रिकमेन्डेड डोज छ, होइन, नार्कमा रजिस्टर बिउ छ, नार्कमा रजिस्टर बिउ छ भने ऊ त्यही पनि उसले के गर्छ भन्दाखेरि इन्डियन भेराइटीहरू जुन चाहिँ तपाईँको चाहिँ रजिस्टर भएको छैन, तपाईँको चाहिँ पुस्तौँ पुस्तादेखि उसको बाउ बाजे पालादेखि नै त्यो चाहिँ प्रोडक्सन गरिरहेछ, उसले चाहिँ एडप्ट गरिरहेछ। किन भन्दाखेरि त्यो भेराइटी प्रिफर गर्दाखेरि उसको नजरमा चाहिँ, होइन, त्यसले चाहिँ बढी ऱ्याङ्क पाएको छ, होइन, उसको अर्डिनल युटिलिटी के छ? हाई छ। त्यही भनेको छ मा unlike cardinal utility, ordinal utility states that utility cannot be quantified but is rank or prefer to another with the use of economic tools like IC curve. अब यो इन्डिफरेन्स कर्भमा पनि के गर्छौँ भन्दाखेरि हामीले चाहिँ दुईवटा कमोडिटीको चाहिँ हामीले चाहिँ जसको युटिलिटी बढी छ, होइन, त्यही अनुसार चाहिँ हामीले चाहिँ दुईवटा आइसी कर्भ बनाएको हुन्छौँ नि, होइन? सेटिस्फ्याक्सन लेभल चाहिँ कुन कि दुईवटा कमोडिटी चाहिँ कुन क्वान्टिटीमा चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँछौँ, त्यही नै के हो भन्दाखेरि इन्डिफरेन्स कर्भ। त्यहाँबाट चाहिँ हामीले चाहिँ यो अर्डिनल युटिलिटी चाहिँ हामीले मेजर गरिरहन्छौँ। अब हामी चाहिँ law of diminishing marginal utility पढ्छौँ, होइन? अब हामीले चाहिँ अब अघि नै के पढ्यौँ भन्दाखेरि यो जुन कार्डिनल युटिलिटी र अर्डिनल युटिलिटीको कुरा पढ्यौँ, होइन? अब यहाँ चाहिँ के हेर्नुभयो भन्दाखेरि अल्फ्रेड मार्सलले चाहिँ कार्डिनल युटिलिटीको चाहिँ कन्सेप्ट दिए, होइन? अब अरूले चाहिँ के गर्यो भन्दाखेरि क्रिटिसिजम गर्यो अर्डिनल युटिलिटी। तर हामीले law of diminishing marginal utility चाहिँ कसले गर्यो, कसले दियो भन्दाखेरि अल्फ्रेड मार्सलकै, जुन चाहिँ उसले चाहिँ क्वान्टिफाई गरेको छ नि यो युटिलिटी उपयोगितालाई, लेभल अफ सेटिस्फ्याक्सनलाई, त्यसकै आधारमा चाहिँ यो law of diminishing marginal utility चाहिँ डेभलप गरेको भनेर बुझ्न सक्छौँ। किन भन्दाखेरि यसमा चाहिँ जुन सेटिस्फ्याक्सन लेभल जुन इक्जाम्पलहरू दिएको छ, होइन, त्यसमा चाहिँ उसले कति हामीले चाहिँ एप्पल कन्ज्युम गर्दाखेरि कति युटिलिटी प्राप्त गर्छौँ, त्यसलाई चाहिँ क्वान्टिफाई गरेर चाहिँ यो ल चाहिँ डेभलप गरेको छ। अब यो ल भने कि लको बारेमा यसको एजम्सनहरू केही पढ्छौँ हामीले। Law of diminishing marginal utility भने के हो? अब यो सिम्पली चाहिँ law of diminishing marginal utility भने के भन्दाखेरि हामीले चाहिँ कुनै कुरा चाहिँ कन्ज्युम जति गर्दै गयौँ, होइन, त्यति नै के हुन्छ भन्दाखेरि त्यसबाट आउने जुन मार्जिनल युटिलिटी छ नि, हामीले चाहिँ एडिसनल युनिटबाट जुन मार्जिनल युटिलिटी जुन पाइरहेको हुन्छौँ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि घट्दै जान्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि law of diminishing marginal utility हो, होइन? यो टर्मले नै डिस्क्राइब गरिदिन्छ मार्जिनल युटिलिटी, त्यो चाहिँ के भइरहेछ? डिमिनिसिङ भइरहेछ। जस्तै अब टोटल युटिलिटी भने के हो भन्दाखेरि the sum total of all utility obtained by consumers from consumption of different units of commodity. हामीले चाहिँ त्यो जुन कमोडिटी छ त्यो चाहिँ उपभोग गरेर चाहिँ जति पनि हामीले चाहिँ यो युटिलिटी चाहिँ हामीले प्राप्त गर्छौँ, त्यो सबै टोटल चाहिँ के हो भन्दाखेरि टोटल युटिलिटी भयो। अब मार्जिनल युटिलिटी भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब डिफ्रेन्ट युनिट्स अफ कमोडिटी छ, हामीले चाहिँ अब के गर्यौँ भन्दाखेरि कन्ज्युम गर्दै गयौँ, एक युनिट अफ स्याउ खायौँ अथवा चाहिँ मिट कन्ज्युम गऱ्यौँ अथवा चक्लेट कन्ज्युम गऱ्यौँ, बिस्कुट कन्ज्युम गऱ्यौँ, हरेक चाहिँ कन्ज्युम गर्दाखेरि चाहिँ हरेक एडिसनल पहिलोचोटि खायौँ, त्यसपछि एडिसनल हामीले चाहिँ कति युनिट थप्यौँ र त्यो युनिट कन्ज्युम गरे बापत चाहिँ हामीले चाहिँ एडिसनल कति चाहिँ हामीले चाहिँ सेटिस्फ्याक्सन पाइरहेछौँ, होइन, अथवा चाहिँ युटिलिटी पाइरहेछौँ, त्यो नै के हो भन्दाखेरि तपाईँको चाहिँ मार्जिनल युटिलिटी हो। अब यसले के भन्छ भन्दाखेरि it states that other things being equal, marginal utility derived from successive units of a commodity goes on decreasing, होइन? यसले के भन्छ भन्दाखेरि ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ अदर थिङ्स बिङ इक्वल, सबै कुराले चाहिँ एज्युम गरेर चाहिँ यदि चाहिँ हामीले चाहिँ यो यो कुनै कमोडिटी चाहिँ एभ्री युनिट चाहिँ हामीले बढाउँदै गयो भने, उपभोग गर्दै गयो भने, होइन, कन्ज्युम गर्दै गयो भने त्यसले पाउने चाहिँ समग्र रूपमा चाहिँ मार्जिनल युटिलिटी चाहिँ के हुन्छ? घट्दै जान्छ। अनि यो अर्को कुरा बुझ्नुपर्ने भन्दाखेरि तपाईँहरूलाई कहिले सोध्दैला, होइन, कतै न कतै ठोकिन्छ। यो स्टेटमेन्ट अफ the ल भनेर चाहिँ अब जहाँ पनि जुनसुकै हामीले चाहिँ यो प्रिन्सिपलहरू, परिभाषाहरू पढ्छौँ नि इकोनोमिक्समा, त्यहाँ चाहिँ केही कुरा एज्युम गरिएको हुन्छ, होइन? कुनै पनि लहरू डेभलप गर्दाखेरि इकोनोमिक्सले चाहिँ एउटा कुनै परिवेशमा डेभलप गरेको हुन्छ, कुनै एउटा इक्जाम्पलमा डेभलप गरेको हुन्छ, होइन? केही कुराहरू उसले एज्युम गरेको हुन्छ। जस्तै तपाईँहरू के अरे, परीक्षा दिनुहुन्छ, होइन, अफिसरको लागि परीक्षा दिनुहुन्छ त तपाईँले के के एज्युम गर्नुभएको छ? तपाईँ रेगुलर पढ्नुहुन्छ, म रेगुलर पढ्छु, त्यसपछि मेरो हेल्थ राम्रो हुन्छ, मेरो फ्यामिलीहरूले चाहिँ मलाई इकोनोमिक सपोर्ट गर्छ, होइन? अर्को चाहिँ तपाईँ इक्जाम दिनुहुन्छ, होइन? इक्जाम दिँदाखेरि राम्रोसँग गएर इक्जाम दिनुहुन्छ, होइन? राम्रो साधन प्रयोग गरेर, अब तपाईँ अब केही ट्रान्सपोर्टेसनको मिन्सहरू प्रयोग गरेर जानु होला, फर्महरू फिलअप चाहिँ राम्रोसँग गर्नु होला, तपाईँले एडमिट कार्ड पनि पाउनुहुन्छ, एडमिट कार्ड पाएर नि जानुहुन्छ इक्जाम दिन, हो कि नै? त्यो एज्युम छ नि तपाईँको, माइन्युट माइन्युट कुराहरू तपाईँले एज्युम गर्नुभएको छ। कुनै भवितव्य नभयो भने तपाईँले चाहिँ इक्जाम दिनुहुन्छ, परीक्षामा पास गर्नुहुन्छ, अफिसर बन्नुहुन्छ, होइन? त्यस्तै त्यही इक्जाम यो लहरू डेभलप गर्दाखेरि पनि केही कुराहरू एज्युम गरेको हुन्छ। जस्तै यहाँ चाहिँ के भन्यो भन्दाखेरि स्टेटमेन्ट अफ लमा it states that other things being equal। अब के के हो, कसो कसो हो, तपाईँले पनि सोध्नु भएन, मैले पनि भनिनँ, होइन? तर प्रायः चाहिँ तपाईँको चाहिँ इकोनोमिक्समा चाहिँ यो कुराहरू लेखेको हुन्छ। हरेक लमा एक के पढ्नु होला तपाईँले, यो कुरा लेखेको हुन्छ, अदर थिङ्स बिङ इक्वल अथवा चाहिँ किपिङ अदर थिङ्स कन्सट्यान्ट, अथवा चाहिँ कतै के लेखिदिएको हुन्छ, सेटिरस पेरिबस भनेर लेखिदिएको हुन्छ, होइन? सेटिरस पेरिबस भनेको चाहिँ केही कुरालाई चाहिँ कन्सट्यान्ट राख्नु अथवा केही एज्युम केही कुराहरूलाई चाहिँ कन्सट्यान्ट राख्नु। त्यो कुराहरू चेन्ज नभयो भने चाहिँ जुन यसले भनेको जुन छ नि यो मार्जिनल युटिलिटी चाहिँ जुन सक्सेसिभ युनिटबाट चाहिँ हामीले चाहिँ उपभोग गर्दै जाँदाखेरि चाहिँ डिक्रिजिङ हुँदै जान्छ भनेर त भन्यो। तर के भन्यो भन्दाखेरि it states that other things being equal, उसले चाहिँ एज्युम गरेको छ कि त्यो कुराहरू चाहिँ हुनु भएन है। जस्तै यसमा के आउन सक्छ भन्दाखेरि तपाईँको जस्तै कोही यसमा के एज्युम गरेको छ त, हामी एज्युम्सन पनि डिटेलमा पढ्छौँ पछि गएर। जस्तै यसमा के एज्युम गरेको, मैले के इक्जाम्पल दिइरहेको छु तपाईँहरूलाई, स्याउ खाएको इक्जाम्पल दिइरहेको छु, मासु भात खाएको इक्जाम्पल दिइरहेको छु। तर यसले के एज्युम गरेको छ भन्दाखेरि कोही रक्सी खाइरहेछ भने त्यसलाई चाहिँ त्यो अवस्थामा चाहिँ यो लागु हुँदैन भनेर हामी पढ्छौँ, पछि एजुम्सनमा हामी गएर पढ्छौँ। त्यस्ता त्यस्ता कुराहरू 10वटा, 8-10वटा त्यस्ता एज्युमहरू गरेको हुन्छ लले। जस्तै रक्सी खाएको मान्छेहरूलाई तपाईँले चाहिँ रक्सी खाँदै खाँदै गयो, तपाईँले चाहिँ सुरुमा एक प्याक दियो रक्सी, उसले खायो मजाले, फेरि उसलाई दुई प्याक चाहिन्छ, तिन प्याक चाहिन्छ। उसको के हुन्छ भन्दाखेरि हरेक प्याक चाहिँ बढ्दा र हामीले थप्दाखेरि चाहिँ रक्सी जडियाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अरूहरूमा चाहिँ law of diminishing marginal utility के हुन्छ भन्दाखेरि घट्दै जान्छ। पर युनिट अफ कमोडिटी एक लेभलमा चाहिँ बढ्यो बढ्यो, हायर टोटल युटिलिटी आयो। त्यसपछि हामीले चाहिँ अब स्याउ खायो कि मासु भात खायो कि तपाईँको मार्जिनल युटिलिटीले चाहिँ के हुन्छ भन्दाखेरि घट्दै जान्छ। तर जँड्याहरूको केसमा के हुन्छ? उसलाई जति दियो पनि उसलाई पुग्दैन, जति दियो पुग्दैन, अझै चाहियो, अझै चाहियो, अझै चाहियो, होइन? उसले के हुन्छ, थप्दै जान्छ, थप्दै जान्छ, थप्दै जान्छ। त्यो कन्डिसनमा चाहिँ लागु हुँदैन भन्न खोजेको। त्यसैले चाहिँ हरेक लहरू, होइन, चाहे तपाईँ law of diminishing marginal utility पढ्नुहोस्, चाहे तपाईँ law of diminishing marginal return पढ्नुहोस्, होइन, कतै सर्ट रनको केसमा एज्युम गरेको हुन्छ, कतै लङ रनको कुराहरूमा हुन्छ, होइन, कतै केही कुराहरू चाहिँ एज्युम गरेको हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो अगाडि नै लेखिदिएको हुन्छ लहरू परिभाषित। तपाईँ कुनै जुनसुकै लहरू पढ्नुहोस्, होइन, इकोनोमिक्सको, होइन, त्यहाँ चाहिँ यो सेटिरस पेरिबसहरू हुन्छ। तपाईँले सेटिरस पेरिबस भनेर चाहिँ इक्जाममा पनि कहिले सोधिएला, होइन, त्यो सर्ट क्वेसन अब्जेक्टिभमा सोधिएला। यो भनेको के हो भन्दाखेरि कुनै पनि ल डिस्क्राइब गर्दाखेरि उसले चाहिँ पार्टिकुलर कन्डिसनमा चाहिँ उसले चाहिँ डिस्क्राइब गरेको हुन्छ। त्यो कन्डिसनमा चाहिँ केही कुराहरूले चाहिँ एज्युम गरेको हुन्छ। त्यो एजुम्सनहरू नै के हो भन्दाखेरि सेटिरस पेरिबस हो, होइन? अनि त्यही अगाडि चाहिँ लेखिदिएको हुन्छ। यसमा पनि त्यही लेखिदिएको छ। Statement of the law. It states that other things being equal, marginal utility derived from successive units of given commodities goes on decreasing, होइन? मार्जिनल युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले सक्सेसिभ युनिट्स, जुन चाहिँ युनिट्सहरू चाहिँ हामीले उपभोग गर्दै जान्छौँ, पछिको सक्सेसिभ भनेको चाहिँ पछि पछिको चाहिँ जुन कमोडिटीहरू चाहिँ हामीले चाहिँ उपभोग गर्दै जान्छौँ, त्यसबाट पाउने युटिलिटीहरू चाहिँ, उपयोगिताहरू, त्यसले दिने चाहिँ क्षमता, सेटिस्फ्याक्सन लेभलको क्षमता चाहिँ के हुन्छ भन्दाखेरि घट्दै घट्दै जान्छ। त्यही छ। अब according to Marshall, the additional benefit which a person derive from a given increase of his stocks of a things diminishes with every increase in stock that he already has. जस्तै अब तपाईँले चाहिँ स्याउ नै खानुभयो, सुरुमा चाहिँ खाँदाखेरि एकदम तपाईँले हाई लेभल अफ चाहिँ सेटिस्फ्याक्सन पाउनुभयो, 100 युनिट पाउनुभयो। पछि दोस्रो खाँदाखेरि चाहिँ के भन्दाखेरि 80 पाउनुभयो। तेस्रो खाँदाखेरि चाहिँ 60, 50, बिस्तारै बिस्तारै चाहिँ तपाईँले चाहिँ 1 किलोसम्म खाँदाखेरि के के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ मनै पर्दैन, एकदम जिरो माइनसमा गइदिन्छ कि तपाईँको marginal utility. The additional benefit which a person derive from given increase of his stock of thing diminishes with every increase in stock that he already has. अब त्यही जुन सेटेरिस पेरिबसहरू होइन, किपिङ थिङ्स अल कन्सट्यान्टहरू जहाँ जहाँ जता जता पनि लेखे पनि होइन, तिनीहरूको एजम्सनहरू पनि केही हुन्छ होइन। जस्तै यसमा चाहिँ के एज्युम गरेको छ होइन, जस्तै अब there should be यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा के एज्युम गर्यो भन्दाखेरि तपाईँको there should be a single commodity with homogeneous unit wanted by the individual consumer. त्यो भनेको चाहिँ के भन्दाखेरि यसले के एज्युम गर्यो भन्दाखेरि यो सिङ्गल कमोडिटीमा मात्रै स्टडी भएको है। जस्तै अब किन जस्तै अब त्यो बेला चाहिँ उसले चक्लेट चाहिँ उपभोग गर्दैछ भने होइन, अब सपोज डेरी मिल्क खाइरहेछ होइन, त्यो 20 रुपियाँ जाने डेरी मिल्क खाइरहेछ भने त्यो 20 रुपियाँ जाने डेरी मिल्कमै उसको स्टडी भएको। यदि चाहिँ तपाईँले चाहिँ फेरि अर्को चक्लेट चाहिँ अब तपाईँको चाहिँ 80 रुपियाँ जाने होइन, एकदम राम्रो अझै चक्लेट ल्याइदियो भने, चक्लेट त चक्लेट हो, तर तपाईँको चाहिँ फेरि अर्को राम्रो क्वालिटीको चक्लेट ल्याइदियो होइन, त्योभन्दा चाहिँ राम्रो अलिकति तपाईँको क्वालिटीको चक्लेट ल्यायो भने के हुन्छ भन्दाखेरि मेबी त्यहाँ डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ घट्नुको सट्टा चाहिँ बढ्न पनि सक्छ होइन। त्यसैले यसले केमा स्टडी गरेछ भन्दाखेरि एउटा सिङ्गल कमोडिटी खाइराख्नु पऱ्यो है। स्याउ छ भने त्यही खालि स्याउ खानु पऱ्यो, त्यही क्वालिटीको। फेरि अर्को क्वालिटीको स्याउ खाएर भएन। है। त्यो माग गरेको जुन वस्तु छ एउटै हुनुपर्छ होइन। त्यसको एकाइहरू भयो, गुणस्तरहरू भयो, आकारहरू भयो, स्वादहरू के हुनु पर्यो भन्दाखेरि सेम त्यही स्वादको होइन, त्यही आकारको, त्यही चक्लेट नै खाइराख्नु पर्यो। अर्को चक्लेट खाएर भएन, अर्को स्याउ खाएर भएन। अर्को there should not be any change in taste, habit, custom, fashion and income of a consumer होइन। हामीले चाहिँ स्टडी गर्दाखेरि के एज्युम गरेछौँ भन्दाखेरि त्यो वस्तुको चाहिँ जस्तै टेस्टहरू भयो, हेबिटहरू भयो, custom, fashion and income of the consumer, त्यो चाहिँ चेन्ज हुनु भएन है। जस्तै अब मैले कुनै कुरो उपभोग गर्दैछु होइन, तपाईँले केही नै सपोज अब भनौँ न खसीको मासु नै खाइरहनु भएको छ स्वाटै। अब भोलि पर्सि अब तपाईँको तलब बढिदियो होइन, इन्कम बढिदियो भने तपाईँले अझै उपभोग गर्नुहुन्छ त्यो कुराहरू होइन। जुन कुरा तपाईँले कम खाइरहनु भएको थियो भने तपाईँ इन्कम चेन्ज हुँदाखेरि तपाईँको अझै बढेर जाला। तपाईँको टेस्ट चेन्ज भइदिएला होइन, कसैको हेबिट चेन्ज भइदिएला। त्यसलाई चाहिँ के गरेछ भन्दाखेरि यो ल डिस्क्राइब गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कन्सटेन्ट मानेको छ। There should not be any change in taste, habit होइन, custom, fashion and income of the consumer. अनि there should be continuity in consumption of the commodity. अनि यो चाहिँ ल डिस्क्राइब गर्दाखेरि चाहिँ त्यो कमोडिटी चाहिँ उसले चाहिँ कन्टिन्युसली नै कन्ज्युम गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब आज चाहिँ के अरे चक्लेट खानुभयो पाँचवटा होइन, खानुभयो, फेरि 5 दिनपछि खानुभयो होइन, ए यो त डिमिनिसिङ नै भइरहेछ नि, यो त खाएको खाइ गरिरहेछ, खाएको खाइ गरिरहेछ भनेर हुँदैन। यो कस्तो कन्डिसनमा उसले डिस्क्राइब गरेछ भन्दाखेरि कन्टिन्युसली उसले चाहिँ एकचोटि खायो भने चाहिँ खाइरह्यो, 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 उसको चाहिँ डिमिनिसिङ घट्दै गयो, घट्दै गयो, उसको सेटिस्फ्याक्सन पायो होइन, उसले चाहिँ छोडिदियो, स्वाटै छोड्यो। त्यो अवस्थामा चाहिँ यो ल चाहिँ डिस्क्राइब गरेको छ होइन, न कि अब यो 4 दिन, एक हप्तापछि, 2 महिनापछि होइन, तपाईँको महिनाको एकचोटि मासु खानुहुन्छ भने तपाईँले अर्को महिना त अझै बढी खानु होला, फेरि अर्को महिना अझै बढी भने अलिक अझै खानु होला, होइन? त्यो बेला त तपाईँको डिमिनिसिङ मार्जिनल रिटर्न हुन्छ? हुँदैन नि त। यो चाहिँ कन्टिन्युसली कुनै इन्डिभिजुअलले, कन्ज्युमरले चाहिँ खाइरहेको अवस्थामा चाहिँ उसले चाहिँ डिस्क्राइब गरेको छ। अर्को चाहिँ units of commodity should be of suitable size, होइन? यो चाहिँ के हो भन्दाखेरि यो कुनै सुटेबल साइजको हुनु पऱ्यो कमोडिटीहरू। जस्तै अब तपाईँको चाहिँ जस्तै अब यसमा के भन्न सकियो भन्दाखेरि जस्तै कुनै युनिट्स अब भनौँ न कन्ज्युमेबल क्वान्टिटीको चाहिँ हुनुपर्छ भन्न खोजेको यसमा। अर्को price of different units of commodity and substitute of commodity should remain same, होइन? यसमा चाहिँ जस्तै अब यसमा कस्तो भन्न खोज्यो भन्दाखेरि सब्सटिच्युट गुड्स भनेर तपाईँ चिया कन्ज्युम गरिरहनु भएको छ भने सब्सटिच्युट गुड्स के हुनसक्छ? कफी हुनसक्छ, होइन? अब त्यो कफीको चाहिँ यदि खाइरहनु चिया कन्ज्युम गरिरहनु भएको छ, यदि कफीको चाहिँ स्वाट्ट रेट चाहिँ के भइदियो, घट्यो, कफी खान सक्ला त्यो बेला। तर यो लहरू चाहिँ एज ए डिस्क्राइब गर्दाखेरि चाहिँ जुन सब्सटिच्युट गुड्सहरूको चाहिँ प्राइसहरू पनिलाई चाहिँ के गरे, एज्युम चाहिँ के गर्यो भन्दाखेरि कन्सटेन्ट चाहिँ राखेको छ। अर्को चाहिँ कमोडिटी should be divisible छ, डिभिजिबल हुनुपर्छ भने जस्तै अब हामीले राइसहरू चाहिँ अब के हुन्छ, नापेर खान्छौँ नि त, होइन? जस्तै पानीहरू पनि ग्लासले खान्छौँ, होइन? फ्रुट्सहरू पनि पिसमा खान्छौँ, होइन? सिङ्गल सिङ्गल खान्छौँ। तर तपाईँको चाहिँ जस्तै कारहरू भयो, होइन, तपाईँको टिभीहरू भयो, हाउसहरू भयो, त्यो बेला चाहिँ यो लागु हुँदैन, होइन? त्यो कमोडिटी कस्तो भन्दाखेरि हामीले खाइराख्ने, होइन, युनिट युनिटमा खाने कमोडिटीहरूमा चाहिँ यो ल लागु हुन्छ भन्न खोजेको। जस्तै अब टिभीहरू किन्नु भयो, होइन? अब टिभी तपाईँले फेरि अर्को कार किन्न सक्नुहुन्छ, टिभी कारहरू किन्न सक्नु हुँदैन नि त। यो त एकचोटि तपाईँको किन्ने चिजहरू हो, होइन? तपाईँको चाहिँ अब त्यसमा चाहिँ अब law of diminishing marginal return चाहिँ लागु किन भएन अथवा किन डिस्क्राइब भएन भन्नु होला, होइन? त्यो चाहिँ यो लले चाहिँ त्यस्ता गुड्सहरूलाई चाहिँ जुन चाहिँ डिभिजिबल हुँदैन, होइन, त्यो कुराहरूलाई चाहिँ यसले एड्रेस गरेको छैन। अर्को कन्ज्युमर should act रेसनली, होइन? कन्ज्युमर चाहिँ अब इकोनोमिक हुनु पऱ्यो, होइन? रेसनली चाहिँ उसले चाहिँ बिहेभ गर्नु पऱ्यो। उसले चाहिँ सकभर चाहिँ आफ्नो त्यो कन्ज्युमर त्यो गुड्सहरू चाहिँ कन्ज्युम गरेर चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन चाहिँ प्राप्त गर्नतिर चाहिँ लाग्नु पऱ्यो। त्यसैले यसलाई रेसनल भनेको। अर्को चाहिँ goods should be normal goods भयो, होइन? दुध, चामल, कपडा जुन दैनिक उपभोग्य वस्तुहरू छ त्यसमा चाहिँ यो ल यो गुड यो के अरे law of diminishing marginal utility चाहिँ लागु हुन्छ भन्न खोजेको हो। यति यति नै हो ल अफ एजुम्सनहरू। हामीले चाहिँ ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा टोटल युटिलिटी, मार्जिनल युटिलिटी, यसको स्टेटमेन्टहरू पढ्यौँ, होइन? यसको एजुम्सनहरू केही छ हामीले पढ्यौँ, सेटिरस पेरिबसको कुराहरू पढ्यौँ, होइन? अब तपाईँको चाहिँ अब मैले पहिला पनि के भनेको थिएँ भन्दाखेरि कुनै लहरू आउँछ भने त्यसको परिभाषाहरू लेख्नु पर्यो, होइन? अनि टेबलहरू बनाउनु पर्यो, डिस्क्राइब गर्नु पर्यो। यसको पनि टेबल चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तै हामीले अब कुनै एप्पलहरू छ, होइन? एप्पल चाहिँ हामीले कन्ज्युम गऱ्यौँ। अब एप्पल खाएको छैन भने त्यसबाट पाउने युटिलिटी के हुन्छ? जिरो हुन्छ, होइन? मार्जिनल युटिलिटी पनि के हुन्छ? जिरो हुन्छ। मार्जिनल युटिलिटी त अब हामीले एडिसनल युनिट अफ एप्पल चाहिँ अब हामीले कन्ज्युम गर्दै गयो भने पहिलो गाँस चाहिँ एप्पल खायौँ, त्यसपछि दोस्रो गाँसको एप्पल खायो भने चाहिँ त्यसबाट पाउने जुन हाम्रो चाहिँ सेटिस्फ्याक्सन छ त्योसँग कम्पेयर गर्छौँ। जस्तै अब पहिलोमा हेर्नु त, जस्तै यहाँ जिरो युनिट चाहिँ एप्पल खायो, होइन? टोटल युटिलिटी जिरो भयो। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि वान युनिट खायौँ, टोटल युटिलिटी चाहिँ उसले सात पायो। हामीले कुन युटिलिटीको कुरा गर्दैछौँ यसमा? कार्डिनल युटिलिटी अल्फ्रेड मार्सलले चाहिँ डेभलप गर्नुभएको हो। अनि यो law of diminishing marginal utility पनि अल्फ्रेड मार्सलबाट डेभलप भएको हो। अब दोस्रोबाट चाहिँ हेर्नुहोस् त, युनिट्स अफ एप्पल कन्ज्युम चाहिँ अब पहिलो युनिटबाट चाहिँ सात टोटल युटिलिटी पाइरहेछौँ, दोस्रो युनिटबाट चाहिँ सात दुना 14 आउनुपर्ने हो कि नै?
पहिलोबाट चाहिँ 7 टोटल युटिलिटी आयो, दोस्रोबाट चाहिँ 14 आउनु पर्ने, होइन? 14 आउनु पर्ने, तर टोटल युटिलिटी के छ? बढिरहेछ, 7बाट 11 भयो। मार्जिनल युटिलिटी के भयो? एक हुँदाखेरि 7 हुनुपर्ने, दुई हुँदाखेरि तपाईँको चाहिँ सामान्य युनिटरी मेथड लगाउनु न म्याथको, होइन? दुई हुँदाखेरि 14 हुनु पर्यो, तर कति भइरहेछ हाम्रो? 11 भइरहेछ। हाम्रो मार्जिनल युटिलिटी के भयो? पहिला 7 थियो भने अब के भइदियो भन्दाखेरि 4 भइदियो, 11 माइनस 7। अब तेस्रो हुँदाखेरि चाहिँ एकमा 7 हुन्थ्यो भने तिनमा कति हुनुपर्ने? 21 हुनु पर्थ्यो, हो कि नै? तर के भयो भन्दाखेरि टोटल युटिलिटी, तर हेर्नुहोस्, टोटल युटिलिटी बढिरहेछ, 7बाट बढेर 11 भयो, 11बाट बढेर 13 भयो। तर जुन रूपमा चाहिँ हाम्रो चाहिँ युटिलिटी बढ्नुपर्ने त्यो रूपमा बढिरहेको छैन, होइन? तिनबाट कति युटिलिटी भयो? 13 भयो। के भयो भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ के भइरहेछ भन्दाखेरि सब्सिक्वेन्टली जुन हाम्रो one unit of the apple consumption चाहिँ हामीले बढाउँदाखेरि चाहिँ हाम्रो चाहिँ टोटल युटिलिटी इन्क्रिज त भयो, तर मार्जिनल युटिलिटी के भयो भन्दाखेरि घट्यो। 13 minus 11 2, marginal utility कति भयो? टू भयो, होइन? प्रोपोर्सनली रूपमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले कन्ज्युम गर्ने एप्पलबाट पाउने युटिलिटी चाहिँ के भइरहेछ? घटिरहेछ। यदि प्रोपोर्सनली रूपमा चाहिँ पर युनिटमा चाहिँ हामीले पाउने युटिलिटी घट्छ भने के हुन्छ? डिमिनिसिङ हुन्छ। 7 पायो, दुईबाट चाहिँ 14 पाउनु पर्ने तर 11 पायो। यसमा के भयो भन्दाखेरि प्रोपोर्सनली रूपमा चाहिँ पर युनिट पाउने चाहिँ टोटल युटिलिटी चाहिँ घट्यो। अनि हामीले मार्जिनल युटिलिटी चाहिँ कति भयो त भन्दाखेरि चार भयो। तपाईँले यो कन्सेप्ट बुझ्नुपर्छ मार्जिनलको। यो चाहिँ मार्जिनल जहिले पनि चाहिँ पर युनिटमा क्यालकुलेसन हुन्छ। यदि चाहिँ एकबाट चाहिँ तपाईँको चार भएको भए के हुन्थ्यो? चार माइनस वान थ्री हुन्थ्यो। अनि 11 माइनस सेभेन कति छ? फोर हुन्थ्यो। फोर डिभाइडेड बाई थ्री हुन्थ्यो marginal utility, change in total utility by change in units of apple consume, होइन? पहिला कति खायो। यहाँ चाहिँ के सजिलो भयो भन्दाखेरि वान र टू छ। इक्जाममा तपाईँहरूले तपाईँ सम्झिन सजिलो हुन्छ, लेख्न सजिलो हुन्छ। तर यहाँ यो मार्जिनल युटिलिटीको कन्सेप्ट के भन्दाखेरि प्रोपोर्सनली रूपमा चाहिँ हामीले पर युनिट एप्पल चाहिँ कन्ज्युम इन्क्रिज गर्दाखेरि चाहिँ टोटल युनिट you total पाउने युटिलिटी चाहिँ कतिले इन्क्रिज भइरहेछ अथवा डिक्रिज भइरहेछ, होइन? त्यसले के भन्यो भन्दाखेरि मार्जिनल युटिलिटी भन्यो। ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा चाहिँ के हुन्छ भन्दाखेरि पर पर्सन चाहिँ हामीले चाहिँ you Apple consume भइरहेको गर्छौँ भने सुरुको लेभलमा पाउने चाहिँ टोटल युटिलिटी, होइन, उसले दिने सेटिस्फाक्सन टोटल युटिलिटी चाहिँ बढ्दै गए पनि के हुन्छ भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ घट्दै जान्छ। त्यसैले यसलाई के भनियो भन्दाखेरि डिमिनिसिङ मार्जिनल युटिलिटी, होइन? बढेको भए त के हुन्थ्यो? इन्क्रिजिङ मार्जिनल युटिलिटी भन्थ्यो होला। तर हाम्रो मार्जिनल युटिलिटी के छ भन्दाखेरि घट्दो क्रममा छ। त्यसैले यसलाई के भन्ने भन्दाखेरि डिमिनिसिङ मार्जिनल युटिलिटी। जिरो हुँदाखेरि चाहिँ जिरो टोटल युटिलिटी। हेर्नुहोस् त, थ्री हुँदाखेरि 13 छ, डिमिनिसिङ मार्जिनल युटिलिटी कति भयो? टू भयो। 13 माइनस 11 कति भयो? टू भयो। त्यसपछि थ्रीबाट फोर हुँदाखेरि कति भयो भन्दाखेरि 13बाट 14ले बढिरहेछ। यो एक युनिटले चाहिँ बढ्दाखेरि चाहिँ हाम्रो टोटल युटिलिटी कतिले बढ्यो भन्दाखेरि वानले बढ्यो। त्यसै गरी चाहिँ यो एप्पल चाहिँ यो फोरबाट फाइभ चाहिँ बढ्दाखेरि, वान युनिटले चाहिँ एप्पल कन्ज्युम चाहिँ बढ्दाखेरि चाहिँ टोटल युटिलिटी के छ? सेम छ, होइन? 14 त 14 नै छ। तर के भयो भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ जिरो भयो। जिरो भयो कि भएन? अब मार्जिनल, अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कहिले चाहिँ तपाईँले क्वेसन सोध्दैला अब्जेक्टिभमा, what happens when marginal utility of the commodity is zero, होइन? मार्जिनल युटिलिटी चाहिँ कमोडिटीको जिरो हुँदाखेरि के हुन्छ टोटल युटिलिटी? यो चाहिँ बिर्सिनु भएन। जब मार्जिनल युटिलिटी चाहिँ तपाईँको जिरो हुन्छ कुनै कमोडिटीबाट पाउँदाखेरि कति हुन्छ? म्याक्सिमम हुन्छ। यो कुरा बिर्सिनु भएन। जब मार्जिनल युटिलिटी चाहिँ जिरो हुन्छ, उसको टोटल युटिलिटी चाहिँ कुनै गुड्सबाट पाउने चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ है। अनि अर्को क्वेसन के सोधिन सक्छ अब्जेक्टिभमा तपाईँले चाहिँ, हामीले चाहिँ युनिट्स अफ एप्पल कन्ज्युम गर्दाखेरि चाहिँ जिरो एप्पल कन्ज्युम गर्दाखेरि कमोडिटी चाहिँ हामीले जिरो कन्ज्युम गरिरहेको छ भने टोटल युटिलिटी कति हुन्छ? जिरो हुन्छ, होइन? यहाँ जिरो हुन्छ। त्यही तपाईँ चाहिँ अब ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नमा यो हामीले के पढिरहेछौँ? Law of diminishing marginal utility. अब हामीले चाहिँ the law of diminishing marginal रिटर्नमा पढ्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ लेबर वान हुँदाखेरि पनि होइन, फर्टिलाइजर वान हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि टोटल प्रोडक्सन चाहिँ के हुन्छ भन्दाखेरि केही न केही हुन्छ। तपाईँ यदि के अरे फर्टिलाइजर प्रयोग गर्नु हुँदैन भने कुनै तपाईँको चाहिँ ल्यान्डमा बिउ मात्र छर्नु भएको छ भने त्यहाँ प्रोडक्सन हुन्छ कि हुँदैन? प्रोडक्सन त हुन्छ नि त, होइन? केही मात्रामा हुन्छ। तपाईँ चाहिँ law of diminishing marginal return पढ्दाखेरि चाहिँ त्यहाँ हेर्नु होला, तपाईँको चाहिँ टोटल प्रोडक्ट चाहिँ के हुन्छ भन्दाखेरि केही न केही हुन्छ त्यहाँ। तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको units of apple consume zero हुँदाखेरि टोटल युनिट तपाईँको युटिलिटी जिरो छ, होइन? तर त्यहाँ जिरो हुँदाखेरि पनि तपाईँको चाहिँ लेबर चाहिँ जिरो युज गरिरहनु भएको छ, होइन, फर्टिलाइजर युज गरिरहनु भएको छ भने पनि तपाईँको टोटल प्रोडक्सन केही न केही हुन्छ, होइन? टोटल प्रोडक्सन जिरो हुन्छ। तर ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नमा चाहिँ तपाईँको चाहिँ एप्पल कन्ज्युम गरिरहनु भएको छ, जिरो कन्ज्युम गरिरहनु भएको छ भने टोटल युटिलिटी के हुन्छ? जिरै हुन्छ। किन भन्दाखेरि युटिलिटी भने के भन्दाखेरि लेभल अफ सेटिस्फ्याक्सन। जुन प्रोडक्ट हामीले चाहिँ कन्ज्युम गर्छौँ, त्यो प्रोडक्टले चाहिँ कुन लेभलको सेटिस्फ्याक्सन दिन्छ, त्यो नै के हो? पोटेन्सियल नै के हो भन्दाखेरि त्यो क्षमता नै के हो? युटिलिटी, होइन? अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दा एमयु चाहिँ जिरो हुँदाखेरि के हुन्छ? टोटल युटिलिटी म्याक्सिमम हुन्छ, होइन? यदि हामीले चाहिँ कुनै वस्तु नै उपभोग गर्दैनौँ भने त्यसबाट हामीले युटिलिटी के पाउँछौँ? जिरो पाउँछौँ। अनि मार्जिनल युटिलिटी के हुन्छ भन्दाखेरि प्रोपोर्सनली चाहिँ हामीले चाहिँ प्रोडक्टहरू कन्ज्युम गर्दै जान्छ भने, युनिट अफ प्रोडक्ट चाहिँ इन्क्रिज गर्दै जान्छ भने पर युनिटबाट पाउने चाहिँ युटिलिटी के हुन्छ भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ घट्दै जान्छ। पर युनिट आउने मार्जिनल किन भन्यो भन्दाखेरि पर युनिटमा यदि हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ डिस्क्राइब गर्छौँ भने, एक्सप्लेन गर्छौँ भने चाहिँ मार्जिनल युटिलिटी पनि के हुन्छ, त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि मार्जिनल युटिलिटी भनिन्छ। पर युनिटमा चाहिँ हामीले जस्तै टोटल प्रोडक्सन यहाँ भएको भए, होइन, ल अफ डिमिनिसिङ मार्जिनल रिटर्नमा त्यहाँ के भन्यो? मार्जिनल रिटर्न भन्यौँ, होइन? त्यसमा चाहिँ एमआर भन्छौँ। यसमा चाहिँ युटिलिटीको कुरा चाहिँ हामीले चाहिँ पर युनिट चाहिँ हामीले एक्सप्लेन गरिरहेछौँ भने टोटल युटिलिटीलाई चाहिँ त्यो चाहिँ के भइदियो? Marginal utility. अब यहाँ हेर्नुहोस् है, यो अब हामीले चाहिँ अब परिभाषा पनि लेख्नु पर्यो इक्जाममा। अर्को एजुम्सन सोध्छ भने एजुम्सन पनि लेख्नु पर्यो अलग्गै, होइन? टाइम छ भने कतिले त लेखिदिन्छ, होइन? 2-3 नम्बर यतिकै बढ्ला टाइम छ भने। यो चाहिँ अब तपाईँले चाहिँ ग्राफ के अरे टेबल बनाउनै पर्छ। अर्को कुरा के हो भन्दाखेरि ग्राफ हो। ग्राफमा चाहिँ हेर्नुहुन्छ भने तपाईँले चाहिँ यहाँ अघि नै के थियो मार्जिन, यहाँ हेर्नुहोस् त जिरो छ, यहाँ चाहिँ जिरोबाट सुरु भएको छ है। तपाईँको चाहिँ जुन टोटल युटिलिटी के छ भन्दाखेरि जिरोबाट सुरु भएको छ, जिरोबाट सुरु भएको छ। हाम्रो अघि नै के थियो, हामीले चाहिँ 5 युनिट एप्पल खाँदाखेरि चाहिँ हाम्रो मार्जिनल युटिलिटी जिरो थियो, अनि टोटल युटिलिटी चाहिँ के छ? म्याक्सिमम छ। यहाँ हेर्नुहोस् त 0 1 2 3 4 5, 5 units of the हामीले एप्पल खाँदाखेरि हामीले पाउने टोटल युटिलिटी के छ? म्याक्सिमम छ। र त्यो मार्जिनल युटिलिटी के छ भन्दाखेरि जिरो छ। यदि मार्जिनल युटिलिटी नेगेटिभ भइरहेछ भने हाम्रो टोटल युटिलिटी के हुन्छ? त्यो पनि डिक्रिजिङ हुन्छ। त्यो पनि इक्जाममा सोधिन सक्छ तपाईँलाई अब्जेक्टिभमा। What happens when the marginal utility goes below तपाईँको चाहिँ एक्स एक्सिस, होइन? एक्स एक्सिसभन्दा तल गयो भने चाहिँ तपाईँको टोटल युटिलिटी के हुन्छ? टोटल युटिलिटी पनि गोज अन डिक्रिजिङ भनेर लेख्नु पर्यो तपाईँले, होइन? यदि चाहिँ तपाईँको चाहिँ मार्जिनल युटिलिटी चाहिँ जिरो छ भने टोटल युटिलिटी के हुन्छ? म्याक्सिमम छ भनेर लेख्नु पर्यो। What happens when marginal utility, what happens when the product consume is zero, होइन? टोटल युटिलिटी जिरो भन्नाले के हो भन्दाखेरि what is the meaning of the total utility zero भनेर सोधिएला, होइन? त्यो भनेको चाहिँ अप्सनमा के लेखिदिन्छ उसले चाहिँ consuming person is already satisfy, होइन? Person has yet not decided to eat, त्यसरी पनि सोधिन सक्छ। उसले चाहिँ कन्ज्युमै गरिरहेको छैन, सुरु नै गरेको छैन उसले, होइन? त्यसैले के भयो भन्दाखेरि जिरो हुँदाखेरि चाहिँ उसको टोटल युटिलिटी पनि जिरो छ। त्यसैले ग्राफहरू पनि तपाईँले सम्झिनु होला। त्यही छ ग्राफमा चाहिँ के भनेको भन्दाखेरि टोटल युटिलिटी कर्भ स्टार्ट। अब तपाईँले चाहिँ अब ग्राफ लेखी बनाइसकेपछि, होइन, टेबल बनाइसकेपछि यो परिभाषा लेख्ने, टेबल बनाउने, अनि ग्राफ बनाउने। अनि त्यसपछि ग्राफमा पनि तपाईँले तिन चार लाइनहरू चाहिँ लेख्नुपर्छ, होइन? त्यत्तिकै छोडिदिने होइन, केही डिस्क्राइब चाहिँ गर्नुपर्छ। नडिस्क्राइब गरिकन त्यो तस्बिर आफै बोल्छ भनेर छोडिदिने होइन। त्यहाँ चाहिँ तपाईँले चाहिँ यो अझै टेबल बनाइसकेपछि टेबलको नाम पनि लेख्नुपर्छ तल, होइन? Total utility and marginal utility यो भयो। के को ग्राफ बनाउनु भयो तपाईँले, के को टेबल बनाउनु भयो, त्यो टेबलको नाम पनि लेख्नुपर्छ तल, होइन? Law of diminishing marginal utility भनेर लेखिदिनु पऱ्यो, होइन? डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर फिगर भनेर लेखिदिनु पऱ्यो। अनि त्यसपछि यहाँ पनि यो के अरे टेबलको नाम लेखेर लेखिदिनु पऱ्यो, टेबल सेमिकोलन भनेर लेख्नु पऱ्यो। यसको चाहिँ यो ग्राफ भयो, फिगर भनेर लेख्नु पऱ्यो। सिम्पल कुराहरू हो। तपाईँले थेसिसमा त गर्नु होला नि ब्याचलरमा, हरेक टेबलको नाम लेख्नुपर्छ, फिगरको नाम लेख्नुपर्छ। त्यसपछि त्यसैले डिस्क्राइब गरिदिने जे जे कुराहरू छ, होइन, त्यसैले डिस्क्राइब गरिदिने हो, होइन? त्यहाँ के लेखेछ भन्दाखेरि, from the graph it is found that the total utility curve starts at the origin। अब त्यही कुरा डिस्क्राइब गरिदिने हो, होइन? सिम्पल कुरा छ नि त। यो ओरिजिनबाट स्टार्ट गरेको, यो कण्ठ गर्ने कुरा हो र? होइन नि। तपाईँले ग्राफ सम्झिनु भएको छ भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। यो चाहिँ जिरोबाट सुरु भएको भनेर लेखिदियो, होइन? The TU curve starts at the origin at zero consumption of the apple, होइन? यो चाहिँ जिरोबाट किन सुरु गर्यो भन्दाखेरि जिरो कन्जप्सन एप्पल हुँदाखेरि त्यसले के यिल्ड गर्छ भन्दाखेरि जिरो युटिलिटी यिल्ड गर्यो, होइन? अर्को TU curve reaches maximum when MU is zero। अब टियु कर्भ चाहिँ कहिले म्याक्सिमम हुन्छ हेर्नु। जे जे कुरा छ नि ग्राफमा, तपाईँले सम्झिनु पर्यो। मैले चाहिँ पहिला यो लेख्ने हो, त्यसपछि यो लेख्ने हो। त्यो सबै घोकेर साध्यै हुँदैन नि त, होइन? यो त घोकेर लेख्नुपर्ने कुरा होइन नि त। यो अनावश्यक किन माइन्ड फिलअप गर्नुहुन्छ तपाईँहरूले? तपाईँले त्यो मेन चाहिँ यो टेबल याद हुनु पर्यो, टेबल याद हुनु पर्यो कि एउटा त तपाईँले रिफरेन्स त याद गरेर जानु पऱ्यो नि त, होइन? त्यहाँ अब सम्झेर लेख्छु होइन, तपाईँको टाइम पनि वेस्ट हुन्छ, होइन? लिमिटेड टाइम छ, एउटा त केही सम्झेर जानुपर्छ तपाईँले इक्जाममा। अनि अर्को चाहिँ MU curve falls throughout the graph, होइन? एमयु चाहिँ के छ भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ यो ग्राफभरि चाहिँ के छ भन्दाखेरि फल भइरहेछ, होइन? डाउन तल तलतिर गइरहेछ नि त। Special points occur when consumers consumes fifth apple। जब कन्ज्युमरले चाहिँ पाँचौँ एप्पल चाहिँ खान्छ, होइन? पाँचौँ एप्पल चाहिँ खान्छ भन्दाखेरि स्पेसल थिङ्स अकर भनेर लेखेछ, होइन? He gains no marginal utility from it। त्यहाँ चाहिँ मार्जिनल युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि जिरो हुन्छ। अनि at this point TU is maximum। हेर्नु त, घोक्ने कुरा हो। पाँचौँमा चाहिँ मार्जिनल युटिलिटी जिरो हुन्छ, टियु म्याक्सिमम हुन्छ। यो चाहिँ ओरिजिनबाट सुरु हुन्छ यो चाहिँ सबैको। अनि यो चाहिँ मार्जिनल युटिलिटी चाहिँ के छ भन्दाखेरि तिर चाहिँ गएको गाई हुन्छ। यो चाहिँ के हुन्छ, तिन चारवटा पोइन्ट भइहाल्यो नि, होइन? यति लेखेपछि हुन्छ तपाईँले। This point marginal utility becomes negative। जब पाँचौँ लेभल पछि के हुन्छ, मार्जिनल युटिलिटी चाहिँ नेगेटिभ छ। हेर्नु त, घोक्ने कुरा केही छैन यसमा। ल, यति कुरा लेख्नुपर्छ तपाईँले। Law of diminishing marginal return आउँदाखेरि, युटिलिटी आउँदाखेरि चाहिँ यो परिभाषाहरू लेख्नु पर्यो। एजम्सनहरू सक्नुहुन्छ भने लेख्नु होला। यो टेबलहरू चाहियो, ग्राफ चाहियो, ग्राफको तल नाम चाहियो, होइन? फिगर भनेर लेख्नु होला, टेबलको नेम भनेर लेख्नु पर्यो। त्यतिकै छोड्ने होइन, यहाँ त्यसो डिस्क्राइब गर्नुपर्छ तपाईँले चाहिँ। अब ग्राफको यहाँ डिस्क्राइब गरेको छ, होइन? ग्राफ बनाएपछि ग्राफको डिस्क्राइब गर्ने, फेरि टेबलको डिस्क्राइब गर्न लाग्ने होइन। टेबल बनाउनु भयो, ओके। टेबलको आधारमा तपाईँले ग्राफ बनाउनु भयो। तपाईँले ग्राफ बनाएर टेबल बनाउने होइन नि त, टेबल बनाएर ग्राफ बनाउने हो। टेबल बनाउनु भयो, ग्राफ बनाउनु भयो, अनि ग्राफको त्यसपछि डिस्क्राइब गर्नुभयो तपाईँले, होइन? ल, फेरि यहाँ तिरिमिरी हुने होइन, फेरि उता टेबलको डिस्क्राइब गर्न लाग्ने होइन। तपाईँले चाहिँ ग्राफ बनायो भने ग्राफ टेबलको आधारमा छ, ग्राफको एक्सप्लेन गर्नुभयो, सिद्धियो, फिनिस। अब चाहिँ यसको इम्पोर्टेन्स छ, होइन? लको के छ भन्दाखेरि यो चाहिँ बेसिक ल अफ यो कति पाँच छवटा यसको चाहिँ इम्पोर्टेन्स छ, होइन? अब यसको इम्पोर्टेन्सहरू त्यति इम्पोर्टेन्ट हुन्छ। अब कहिले चाहिँ सोधिदिन्छ, होइन? अथवा चाहिँ तपाईँले चाहिँ अब लङ क्वेसनमै सोधिदियो, होइन? तपाईँसँग टाइम छ भने चाहिँ तपाईँले यो कुराहरू पनि यसो थपिदिँदा पनि हुन्छ। जस्तै अब तपाईँको चाहिँ It is basic law of consumption भनेको छ, होइन? The law of demand, the law of equimarginal utility and the concept of the के अरे कन्ज्युमर सरप्लस भनेको छ। अब यो चाहिँ अरू अरू लको लागि पनि के छ भन्दाखेरि बेसिकको रूपमा चाहिँ छ है। ल यो law of diminishing marginal utility किन भन्दाखेरि यसमा अलिकति डिमान्डतिर ल अफ डिमान्डको कुराहरू पनि अलिअलि जोडिएको छ, प्राइसको कुराहरू जोडिएको छ। अब दुईवटा कुरा कन्ज्युम हुने बित्तिकै, होइन, त्यो तपाईँको चाहिँ उसले चाहिँ कन्ज्युम गर्न खोज्छ। अब उसित पैसा लिमिटेड छ, इन्कम लिमिटेड छ भने चाहिँ उसले चाहिँ त्यही पैसाबाट चाहिँ अरू गुड्सहरू पनि उसले चाहिँ खरिद गर्न सक्छ, होइन? ताकि उसको चाहिँ मार्जिनल युटिलिटी चाहिँ इक्वल होस्, होइन? त्यसबाट पाउने त्यसलाई चाहिँ इक्वि मार्जिनल युटिलिटी भन्छ, होइन? अब अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ कन्ज्युमर सरप्लसको कन्सेप्ट पनि यसैको आधारमा डेभलप भएको हुन्छ। जस्तै अब तपाईँको चाहिँ जस्तै कन्ज्युमर्सको निड वान्टहरू चाहिँ एउटा होला, होइन? तर उसको विलिङनेस टु पे, होइन, एउटा होला, तर उसले चाहिँ एक किसिमको जब किन्न जान्छ, होइन, उसले चाहिँ एक्चुअली पे गर्ने एमाउन्ट चाहिँ उसले चाहिँ कमै होला, होइन? त्यसैले चाहिँ यो विभिन्न लहरूको चाहिँ बेसिक्सको कुरामा चाहिँ यो भनौँ न फाउन्डेसन लको रूपमा चाहिँ यसले चाहिँ काम गर्छ, law of diminishing marginal utility। किनभने हाम्रो जति पनि इकोनोमिक्स छ, होइन, एग्रिकल्चर इकोनोमिक्स, होइन, यो कन्जप्सनको बेसमा त छ नि, होइन? हामीले चाहिँ कुनै कुरा डिमान्ड हुन्छ, सप्लाई हुन्छ, कन्ज्युम हुन्छ, लास्टमा कन्ज्युमरमै ठोकिने हो। त्यसको मुख्य लको रूपमा चाहिँ यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीलाई लिएको छ। त्यसैले चाहिँ यसकै आधारमा अरू लहरू पनि फर्मुलेसन हुन्छ। अर्को चाहिँ के भन्यो भन्दाखेरि तपाईँको चाहिँ this law helps in bringing variety in production and consumption। अब तपाईँको चाहिँ अब यसमा के भन्यो भन्दाखेरि जब कुनै वस्तुको चाहिँ जस्तै युटिलिटीहरू चाहिँ अब केही घट्यो भने, रिपिटेड कन्जप्सनको कारणले चाहिँ घट्यो, होइन? अब उसले चाहिँ के हुन्छ भन्दाखेरि कन्ज्युमरहरू चाहिँ त्यसपछि चाहिँ अरू गुड्सतिर स्विच हुनसक्छ, होइन? कन्जम्सनको लागि, आफ्नो म्याक्सिमम् कन्ज्युमको लागि। त्यसैले चाहिँ यसले चाहिँ अब डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ जस्तै तपाईँले चाहिँ अब कुनै वस्तु चाहिँ कन्ज्युम गर्दै जानुभयो गर्दै जानुभयो, तपाईँको चाहिँ सेटिस्फ्याक्सन लेभल हाई भयो, हाई भयो, पुरा भयो, त्यसपछि फेरि अर्को गुड्सतिर चाहिँ तपाईँ मुभ हुनुहुन्छ। त्यसैले चाहिँ यो लले चाहिँ अब तपाईँको चाहिँ यो प्रोडक्सन र कन्जम्सन रिलेटेड चाहिँ अब कन्सेप्टहरू चाहिँ बुझ्न यसले चाहिँ हेल्प गर्छ। अर्को, it explain the phenomenon of value theory that the price of a commodity falls when its supply increases. It is because with increase in stock of commodity, its marginal utility diminishes, होइन? अघि नै भने, होइन, यो विभिन्न अरू लहरूको पनि बेसिकको रूपमा चाहिँ काम गर्छ। अब वस्तुले चाहिँ किन मानिसहरूले चाहिँ किन एउटै वस्तु किन कन्ज्युम गर्यो भन्दाखेरि पक्कै पनि त्यहाँ अब सप्लाईसँग पनि जोडियो होला, होइन? त्यहाँ चाहिँ अब म्याक्सिमम् सप्लाई छ, उसले चाहिँ त्यही कुराहरू चाहिँ कन्ज्युम गर्दै गयो, होइन? सरप्लस सप्लाई भएपछि उसले चाहिँ त्यो कुराहरू कन्ज्युम गर्दै जाँदाखेरि के भन्दाखेरि डिमिनिसिङ रिटर्न भयो, होइन? किनभने त्यसको सप्लाई बढी होला, होइन? त्यो अनि कता कता चाहिँ यो ल अफ डिमिनिसिङ रिटर्नले चाहिँ यो भ्यालु थ्योरीहरू, होइन, यो डिमान्ड थ्योरीहरू सप्लाईसँग पनि जोडिएको हुन्छ। अर्को चाहिँ यो famous diamond water paradox of Smith can be explained with the help of this law, होइन? अब तपाईँको चाहिँ यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ अर्को के ल अलिकति कस्तो अचम्म जस्तो पनि लाग्छ, होइन? जस्तै डायमन्ड चाहिँ हेर्नुहोस् त कति धेरै एक्सपेन्सिभ हुन्छ, होइन? वाटर कति धेरै चिप हुन्छ। अब वाटर किन चिप भयो त भन्दाखेरि वाटर धेरै हामीले चाहिने भने के वाटर हो कि डायमन्ड हो? हामीले डायमन्ड त कहिले दिँदैनौँ के अरे, होइन? डायमन्ड त्यति आवश्यकता पनि होइन हाम्रो। वाटर हामीलाई चाहिँ सधैँ हेर्नुहोस् त हरेक दिन चाहिन्छ वाटर। तर के भयो भन्दाखेरि यसमा चाहिँ अब जस्तै वाटर पक्कै पनि धेरै फ्रीमा पाइयो, होइन? एब्युन्डेन्ट रूपमा पायो। त्यसैले चाहिँ यसको के भइदियो भन्दाखेरि मार्जिनल युटिलिटी चाहिँ धेरै कम भइदियो, हो कि नै? अनि डायमन्ड चाहिँ स्कार्स छ, स्कार्सको कारणले चाहिँ यसको मार्जिनल युटिलिटी चाहिँ के भयो भन्दाखेरि धेरै धेरै बढी छ यसको। त्यसैले चाहिँ के भयो भन्दाखेरि यसले डायमन्ड वाटर प्याराडक्स, होइन, अचम्मको जस्तो छ नि त, होइन? जुन कुरा हामीलाई धेरै आवश्यक छ, होइन, त्यो चाहिँ मार्जिनल युटिलिटी कम हुने, होइन? जुन चाहिँ अब हामीले चाहिँदै चाहिँदैन, त्यो स्कार्स भएकै कारणले चाहिँ त्यसको मार्जिनल युटिलिटी चाहिँ बढी हुने डायमन्ड, होइन? त्यो कुराहरू पनि यसले एक्सप्लेन गरेको छ। अर्को, the principle of progressive taxation is based on this law, होइन? As a person income increases, the rate of tax rises because the marginal utility of money to him falls with the rise in his income. जस्तै अब कुनै जस्तै हामी मिडल क्लास इन्कम लेभल भएको मान्छे छौँ भने, जस्तै हामीले चाहिँ अब तपाईँको चाहिँ जसले 50,000 60,000 कमाइरहेछ भने उसबाट तपाईँको 2,000 5,000 तपाईँको चाहिँ ट्याक्सको रूपमा लिनु भनेको चाहिँ उसको लागि के हुन्छ? घातै गरे जस्तो हुन्छ, हो कि नै? किन भन्दाखेरि उसको लागि चाहिँ मार्जिनल युटिलिटी अफ मनी चाहिँ के हुन्छ? बढी हुन्छ उसको, होइन? अब जसले चाहिँ अब करोडौँ अरबौँ कमाइरहेछ, होइन, उसले चाहिँ अब तपाईँको 5 करोड महिनाको कमाइरहेछ भने उसले 5,000 ट्याक्स लिन्छ, 10,000 गभर्मेन्टले ट्याक्स लिन्छ भने उसको लागि केही होइन त्यो। किन भन्दाखेरि त्यो मनीबाट जुन मार्जिनल युटिलिटी चाहिँ उसले जुन पाइरहेको हुन्छ, त्यो चाहिँ एकदम के हुन्छ? कम हुन्छ, होइन? त्यसैले चाहिँ यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ तपाईँको चाहिँ यो प्रोग्रेसिभ ट्याक्सेसन, होइन, पनि यसैमा बेस हुन्छ भन्ने कुरा भन्न खोजेको यसमा। अब एक्सेप्सन अफ this ल, होइन, अघि नै मैले त्यो जँड्याहाको इक्जाम्पल दिएको थिएँ नि, होइन, त्यो कुरा यसमा पनि छ। जस्तै अब रेयर एन्ड क्युरियस थिङ, होइन, this law does not apply to rare and curious likes old coin, rare painting, होइन? जस्तै अब पुरानो पुरानो कुराहरू, जस्तै अब भनौँ न लुम्बिनीमा अब कुनै कुरा भेटियो, होइन, भेट्दै गयो भेट्दै गयो, त्यसको law of diminishing marginal utility त के हुन्छ? कम हुँदैन नि त, होइन? पुरानो चिजहरू भयो, रेयर कुराहरू छ, त्यो जति पाए त्यसको चाहिँ युटिलिटी के हुन्छ? डिमिनिसिङ मार्जिनल युटिलिटी चाहिँ के हुन्छ? बढ्दै जान्छ। अनि यो शौकिन कुराहरू जस्तै छ नि ज्वेलरीहरू, होइन, अब तपाईँको जति ज्वेलरी गयो त्यसलाई चाहिँ सोसियल स्ट्याटस चाहिँ त्यति झल्काउँछ, होइन? मान्छेले त्यति चाहिँ त्यसमा चाहिँ इन्भेस्ट गर्न खोज्छ। अब कहिले अब टाउको हार, गलाको हार, होइन, त्यसमा विभिन्न डिजाइनहरू, होइन, हिरा मोती जति लगाए पनि पुग्दैन कि। त्यस्तो कुराहरूमा चाहिँ गुड्स अफ डिस्प्लेमा चाहिँ यो law of diminishing marginal utility चाहिँ लागु हुँदैन भन्न खोजेको हो। अर्को इन्टोक्सिकेन्ट, होइन, जस्तै there are many commodities which change the mental condition of the consumers as they are consume more and more. This is the case of with drinking, होइन? त्यो जँड्याहाहरूलाई चाहिँ जति दिए पनि, होइन, त्यो उसलाई छाकै टार्दैन, होइन? त्यो law of diminishing marginal utility त्यसमा कामै लागेन। खासमा उसले खाए त्यो खाँदै गयो भने त ऊ त घटाउँदै जानुपर्ने हो नि त। तर उसले त्यहाँ के हुन्छ, जडियाहरूले चाहिँ तपाईँले जति खाँदै गयो उसले चाहिँ त्यति बढ्दै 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 जान्छ त्यो, होइन? किनभने त्यो चाहिँ रेसनल म्यान भएन नि त, होइन? त्यो इकोनोमिक म्यान भएन, रेसनल डिसिजन लिन सक्दैन। त्यस्तो कन्डिसनमा चाहिँ त्यो इन्टोक्सिकेन्ट कन्डिसनमा पनि त्यो लागु हुँदैन। अर्को गुड बुक्स अर पोट्री, होइन? जस्तै अब राम्रो बुक्स, तपाईँले चाहिँ अब कुनै हर्टिकल्चर किताब, इकोनोमिक्सको किताबहरू, एग्रिकल्चर इकोनोमिक्सको, होइन, मन पऱ्यो, होइन, अथवा चाहिँ कुनै प्याथोलोजीकै किताबहरू पऱ्यो भने तपाईँलाई एकदम इन्ट्रेस्ट लाग्यो भने तपाईँ पढ्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ, युटिलिटी के हुन्छ रिडरहरूको त्यति बढ्दै जान्छ, होइन? त्यसमा घट्दै जाने भन्ने हुँदैन। किताबहरू पढ्ने, होइन, पोइट्रीहरू पढ्ने, गीतहरू सुन्ने, होइन, राम्रो राम्रो गीतहरू तपाईँ अझै सुन्नुहुन्छ, त्यो कन्डिसनमा पनि यो लहरू चाहिँ लागु हुँदैन। अर्को first time consumption of a commodity, होइन? जस्तै when a consumer consumes a commodity for the first time, then he may get increasing marginal utility for the some times. जस्तै अब फर्स्ट टाइम त्यो टिभी सिभी ल्यायो, होइन, त्यो बेला चाहिँ यो के अरे मार्जिनल युटिलिटी चाहिँ बढ्न सक्छ त्यो कन्डिसनमा, त्यो फर्स्ट टाइम कन्ज्युम हुने गुड्सहरूमा। This may be case with the man who has seen the television for the first time in his life. यही नै हो, होइन? अब यसमा law of diminishing marginal utility बुझ्नुभयो यसको कन्सेप्टहरू? केही कन्फ्युजन छ? यसमा चाहिँ लेख्नुपर्ने जस्तै हो, होइन, law of diminishing marginal utility चाहिँ तपाईँले चाहिँ अब आयो भने total utility, marginal utility, statement of the law पढ्नु लेख्नु पर्यो। कुनै अब तपाईँको चाहिँ जस्तै इकोनोमिस्ट मार्सलले दिएको परिभाषा छ भने लेख्नु पर्यो तपाईँले, होइन? तपाईँले अब जेनरल आफ्नो ल लेखिदिनुहुन्छ, होइन, अनि त्यसपछि मार्सलको ल लेख्नु हुँदैन। तपाईँको कम्पिटेटिभले चाहिँ मार्सलको ल लेखिदिनुहुन्छ भने 0.5 तपाईँ त्यतिकै पछाडि पर्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले चाहिँ कन्सेप्ट दिन जाने होइन नि त, होइन? त्यहाँ चाहिँ के हो? कम्पिटिसन इक्जाम हो, होइन? त्यहाँ कम्पिटेटिभ इक्जाममा चाहिँ तपाईँले 0.5 कसरी बढाउन सक्नुहुन्छ? लेख्न त सबैले लेख्छ एन्सर, नलेखेर आउने त कोही पनि हुँदैन। तर तपाईँले 0.5 कसरी बढाउनुहुन्छ, होइन, एक नम्बर कसरी बढाउनुहुन्छ, जस्तै कतिले अब त्यही टेबल चिटिक्क पाराले लेखिदिन्छ, तल टेबलको नाम लेखिदिन्छ, होइन? यो ग्राफ पनि मजाले बनाइदिन्छ, तल ग्राफको नाम लेखिदिन्छ। अनि डिस्क्राइब कतिले चाहिँ यति यति ल लेख्यो, अनि त्यसपछि ग्राफ बनायो, अनि यो त डिस्क्राइबै गरेन, डिस्क्राइब गरेन। साथीहरूले डिस्क्राइब गर्नु, कति डिस्क्राइब गर्दाखेरि चाहिँ दुईवटा पोइन्ट मात्रै लेख्नुभयो, कतिले पाँचवटै पोइन्ट लेखिदिनु भयो, होइन, चारवटै पोइन्ट लेखिदिनु भयो। उसले चाहिँ 0.5 बढी नम्बर पाइदेला, होइन? अनि कतिले अब इम्पोर्टेन्स अफ the ल लेखिदेला, होइन? अलि एट्र्याक्टिभ एन्सर बनाइदेला कन्क्लुजनमा। कतिले केही एजुम्सनहरू लेखिदेला, थपिदेला, होइन? त्यसैले नम्बर चाहिँ अब त्यही अनुसार चाहिँ घटबड हुन्छ। 0.5, 0.1 नम्बरले चाहिँ फरक पर्छ। त्यसैले चाहिँ एन्सर कसरी लेख्नुहुन्छ, तपाईँले टपिकहरू पढ्दाखेरि पनि मैले चाहिँ कुन टपिकको कुन इक्जाममा चाहिँ यो टपिकमा चाहिँ कस्तो क्वेसन आउँछ, होइन? पढ्दाखेरि चाहिँ अब ऱ्यान्डमली पढ्ने होइन नि त। त्यो पढ्दाखेरि चाहिँ यो टपिकबाट चाहिँ कस्तो क्वेसन आउँछ, अनि मैले यो पढेको कुरा चाहिँ के क्वेसन आउँदाखेरि चाहिँ लेख्ने हो, म किन पढिरहेको छु, त्यसरी चाहिँ पढ्यो भने चाहिँ तपाईँलाई चाहिँ प्रोडक्टिभ हुन्छ। ह्यापेजार्ड वेमा पढ्दै गयो भने चाहिँ तपाईँलाई चाहिँ फलदायी हुँदैन। यो चाहिँ सोध्यो भने चाहिँ लङ क्वेसन नै सोध्छ, होइन, तपाईँहरूलाई, ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न। त्यसैले चाहिँ मैले पढेँ भने चाहिँ के के कुरा लेख्ने हो, के के कुरा पढ्ने हो, यसमा के के कुरा छुटाउनु हुँदैन, त्यो कुरा चाहिँ प्र्याक्टिस गर्नुपर्छ। अर्को चाहिँ अब law of equi marginal utility छ, होइन? यसमा चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँसँग चाहिँ इन्कम के छ, अब 5 रुपियाँको, 10 रुपियाँ, 20 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले चाहिँ एउटै कमोडिटी खानु हुँदैन नि त, होइन? तपाईँसँग चाहिँ के छ भन्दाखेरि दुईवटा तिनवटा कमोडिटीहरू प्रयोग गर्नुहुन्छ, त्यसमा इन्भेस्ट गर्नुहुन्छ। कसरी इन्भेस्ट गर्नुहुन्छ, होइन? त्यसबाट अब सेटिस्फ्याक्सन लेभल, युटिलिटी भन्ने बित्तिकै के भन्दाखेरि सेटिस्फ्याक्सन पाउनु पऱ्यो, होइन? म्याक्सिमम् सेटिस्फ्याक्सन कसरी पाउनुहुन्छ तपाईँले? Every unit of the money तपाईँले स्पेन्ड गर्नु पऱ्यो। तपाईँसँग पैसा छ, इन्कम छ, तपाईँले चाहिँ अब त्यो स्पेन्ड गर्नुहुन्छ। स्पेन्ड गरिसकेपछि दुईवटा गुडमा चाहिँ स्पेन्ड गरिसकेपछि चाहिँ त्यो गुडहरू कसरी कन्ज्युम गर्नुहुन्छ? तपाईँले सुन्तला पनि खान मन छ, सुन्तला पनि खानु पर्यो, आँप पनि खानु पर्यो, हो कि नै? अब तपाईँसँग पैसा पनि छ, अब कसरी तपाईँले चाहिँ इन्भेस्ट गर्नुहुन्छ, होइन? ताकि चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ बराबर रूपमा चाहिँ त्यसबाट चाहिँ मार्जिनल युटिलिटी चाहिँ पाउन सक्नु पर्यो। त्यसैले यसलाई के भन्यो भन्दाखेरि law of equi marginal utility, होइन? युटिलिटी भनेको चाहिँ सेटिस्फ्याक्सन भयो, अनि इक्वी भनेको इक्वल भयो, अनि मार्जिनल युटिलिटी भनेको चाहिँ पर युनिट भयो, होइन? नामै मार्जिनल युटिलिटी भनेपछि पर युनिट चाहिँ तपाईँले चाहिँ क्वान्टिटी कन्ज्युम गर्दाखेरि पाउने चाहिँ के हो भन्दाखेरि utility, change in utility के हुनु पर्यो भन्दाखेरि बराबर हुनु पर्यो। दुईवटा कमोडिटी चाहिँ अब तपाईँले उपभोग गरिरहनु भएको छ, तपाईँले चाहिँ पैसा तपाईँले इन्भेस्ट गर्नुभयो। पैसा इन्भेस्ट गरिसकेपछि चाहिँ त्यो कमोडिटीबाट पाउने चाहिँ मार्जिनल युटिलिटी चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो, होइन? लेम्यान भाषामा हो नि त law of equi marginal utility। त्यसरी चाहिँ लेम्यान भाषामा चाहिँ मैले तपाईँले भने, होइन? अब यसको परिभाषाहरू चाहिँ छ। अब यसमा के भन्ने भन्दाखेरि जानु पऱ्यो। ल अफ इक्वी मार्जिनल युटिलिटीले के भन्यो भन्दाखेरि, according to this law, the consumers is in equilibrium when he distribute his given money income। उसित म पैसा त उसको केबाट आउँछ? इन्कमबाट नै आउँछ, होइन? अरू स्रोत भने के हो? इन्कम भयो। त्यो कन्ज्युमरले के गर्यो भन्दाखेरि, according to this law, the consumer is in equilibrium when he distribute his given money income among various goods in such a way that marginal utility derived from last rupee spent on each good is same, होइन? दुईवटा गुड छ, होइन? सुन्तला होला, आँप होला, उसित इन्कम छ, दुइटै गुड चाहिँ उसले चाहिँ कन्ज्युम गर्नुपर्ने छ। ल अफ इक्वी मार्जिनल रिटर्नले के you मा ल अफ इक्वी मार्जिनल युटिलिटीले चाहिँ के भन्यो भन्दाखेरि तपाईँलाई चाहिँ त्यो गुड्स चाहिँ कसरी, त्यो इन्कम जुन छ, पैसा जुन छ, होइन, तपाईँले चाहिँ कसरी स्पेन्ड गर्नु पर्यो भन्दाखेरि जुन लास्ट रुपी चाहिँ जुन स्पेन्ड गर्छ नि इन्कमको चाहिँ दुइटा गुड्समा चाहिँ, त्यसबाट पाउने मार्जिनल युटिलिटी चाहिँ के हुनु पर्यो भन्दाखेरि बराबर हुनु पर्यो। त्यसैले यसलाई के भनियो? Law of equi marginal utility।
दुईवटा कमोडिटी छ, दुइटै तपाईँले चाहिँ उपभोग गर्न खोजिरहनु भएको छ। तपाईँसँग मनी इन्कम छ। तपाईँले चाहिँ अब कसरी स्पेन्ड गर्नु पर्यो भन्दाखेरि जुन लास्ट रुपी चाहिँ जुन स्पेन्ड गर्नुहुन्छ हरेक दुईवटा कमोडिटीमा चाहिँ, त्यसबाट पाउने चाहिँ मार्जिनल युटिलिटी चाहिँ के हुनु पर्यो? सेम हुनु पर्यो। त्यही नै के हो? Law of equi marginal utility. According to this law, the consumer is in equilibrium when he distribute his given money income among various goods in such a way that marginal utility derived from last rupee spent on each good is same. In other word, consumer is in equilibrium position when marginal utility of money expenditure on each goods is the same. होइन, यसमा के भन्यो भन्दाखेरि जुन हामीले मनी एक्सपेन्ड गर्छौँ, जुन चाहिँ दुईवटा कमोडिटी छ, त्यसबाट हामीले चाहिँ अब कन्ज्युम त गर्नु पऱ्यो नि त, खानु त पऱ्यो नि, हो कि नै? दुईवटा कमोडिटी छ, हामीसँग पैसा छ भने दुईवटा कमोडिटी त कन्ज्युम गर्नु पर्यो। यसले के भन्यो भन्दाखेरि गर्न त पर्यो होइन, तर ल अफ इक्वि मार्जिनल युटिलिटीले के भन्यो भन्दाखेरि त्यो मार्जिनल युटिलिटी चाहिँ जुन छ नि, हामीले चाहिँ इच गुड्समा चाहिँ हामीले चाहिँ जुन पैसा स्पेन्ड गर्छौँ, त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि सेम हुनु पर्यो। त्यसैले त यसलाई इक्वि भनेको नि, होइन? इक्वल हुनु पर्यो। दुइटाको मार्जिनल युटिलिटी चाहिँ के हुनु पर्यो? इक्वल हुनु पर्यो। So law of equi marginal utility. अब यसको चाहिँ के छ भन्दाखेरि के एजम्सनहरू छ, जस्तै independent utility, marginal utility of different commodities are independent to each other and diminishes with more and more purchases. अब मार्जिनल युटिलिटी चाहिँ हरेक कमोडिटीको चाहिँ के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट हुन्छ त? हुँदैन, यो इन्डिपेन्डेन्ट छ। सबैको चाहिँ अलग अलग मार्जिनल युटिलिटी हुन्छ। तपाईँले चाहिँ जस्तै स्याउ खानुहुन्छ भने एउटा हुन्छ, आँप खानुहुन्छ भने एउटा होला, होइन? सुन्तला खानुहुन्छ भने एउटा होला, जुनार खानुहुन्छ एउटा होला, केरा खानुहुन्छ भने एउटा होला। सबको चाहिँ अलग अलग हुन्छ मार्जिनल युटिलिटी। त्यो चाहिँ इन्डिपेन्डेन्ट छ। तर चाहिँ सबैको विशेषता के छ भन्दाखेरि हामीले चाहिँ जति त्यो चाहिँ कन्ज्युम गर्दै जान्छौँ, होइन, त्यसको चाहिँ मार्जिनल युटिलिटी चाहिँ के हुन्छ भन्दाखेरि घट्दै जान्छ। अनि यसमा चाहिँ के दुई दुई किसिमको छ। एउटा चाहिँ कमोडिटीको मार्जिनल युटिलिटी छ, होइन? जुन चाहिँ अब स्याउ, केरा, आँपहरू अथवा चाहिँ कुनै हामीले चाहिँ कमोडिटीहरू, खानेकुरा पर्चेस गरिरहेछौँ भने त्योलाई के भन्यो? मार्जिनल युटिलिटी अफ कमोडिटी भन्यो, होइन? वस्तुहरू हो, त्यो चाहिँ हामीले चाहिँ उपभोग गर्छौँ। अर्को चाहिँ यसमा ल अफ इक्वि मार्जिनल युटिलिटीमा चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामीले चाहिँ त्यो वस्तुहरू कन्ज्युम गर्दाखेरि चाहिँ पैसा इन्कम इन्भेस्ट गर्ने हो नि त, होइन? सितैमा त पाउँदैन। अनि यो लले चाहिँ के एज्युम गर्यो भन्दाखेरि त्यो एउटा कमोडिटीहरूको चाहिँ के हुन्छ? Different level of marginal utility हुन्छ। अनि यहाँ चाहिँ मनी जुन चाहिँ स्पेन्ड गर्छौँ हामीले त्यो कमोडिटीहरू चाहिँ उपभोग गर्नको लागि, त्यसको चाहिँ मार्जिनल युटिलिटी छ नि, त्यसको चाहिँ मार्जिनल युटिलिटीलाई चाहिँ के गरेछौँ भन्दाखेरि कन्सट्यान्ट मानेछौँ है। Constant marginal utility of money. दुई किसिमको छ ल अफ इक्वि मार्जिनल युटिलिटीमा। एउटा चाहिँ हामीसँग इन्कम छ, पैसा छ, हामी चाहिँ त्यो पैसा स्पेन्ड गरेर चाहिँ दुईवटा कमोडिटी चाहिँ किन्छौँ, होइन? त्यो किन्दाखेरि कसरी किन्नु पऱ्यो भन्दाखेरि त्यो मनीको चाहिँ लास्ट स्पेन्ड, जुन मनी स्पेन्ड गर्छौँ नि, त्यसबाट पाउने चाहिँ मार्जिनल युटिलिटी चाहिँ दुइटै कमोडिटीको लागि चाहिँ सेम हुनु पऱ्यो। त्यसैले यसलाई के भनियो? ल अफ इक्वि मार्जिनल युटिलिटी। अब अर्को कुरा के छ भन्दाखेरि दुइटै कमोडिटीको चाहिँ अलग अलग मार्जिनल युटिलिटी, पाउने जुन युटिलिटी छ, फरक फरक होला, होइन? इन्डिपेन्डेन्ट हुन्छ। दुइटैको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ, तर के हुन्छ सेम चाहिँ, हामीले चाहिँ कन्ज्युम गर्दै जाँदाखेरि तिनीहरूको चाहिँ डिमिनिसिङ you पाउने मार्जिनल युटिलिटी चाहिँ डिमिनिसिङ वेमा हुन्छ। अनि अर्को यसले के एज्युम गर्यो भन्दाखेरि सेटेरिस पेरिबस, होइन? एज्युम्सन भनेको यो। अर्को चाहिँ constant marginal utility of money, होइन? यो चाहिँ हामीले चाहिँ उपभोग गरुन्जेलसम्म चाहिँ मनीबाट पाउने चाहिँ जुन मार्जिनल युटिलिटी छ नि, कन्सट्यान्ट हुन्छ। यहाँ हेर्नुहोस् त ग्राफमा, जुन मनीको छ नि, एमयु भनेको चाहिँ के हो? मनीको चाहिँ मार्जिनल युटिलिटी चाहिँ कन्सट्यान्ट हुन्छ भन्न खोजेको, होइन? यो चाहिँ कमोडिटीको। हामीले चाहिँ यो एक्स एक्सिसमा हेर्नु त, कमोडिटी एक्स चाहिँ कन्ज्युम गरिरहेछौँ। अनि यो के भइरहेछ? हामीले जति कन्ज्युम गरिरहेछौँ, मार्जिनल युटिलिटी चाहिँ त्यो कमोडिटीको के छ? घट्दै गइरहेछ, होइन? घट्दै गइरहेछ। त्यही लेखेको छ यहाँ, हेर्नुहोस् त। Marginal utility of different commodities are independent to each other and diminishes, होइन? हामीले चाहिँ जति कमोडिटी चाहिँ हामीले चाहिँ उपभोग गर्दै जान्छौँ कमोडिटी एक्समा चाहिँ, त्यो कमोडिटीको चाहिँ मार्जिनल युटिलिटी चाहिँ घट्दै जान्छ। तर मार्जिनल युटिलिटी अफ मनीलाई चाहिँ के गरेछ भन्दाखेरि यसले कन्सट्यान्ट राखेको छ। हेर्नुहोस् त, constant marginal utility of money। सेकेन्डमा, the marginal utility of money remains constant as consumer purchase more or less of the commodity। उसले बढी किनोस् कम किनोस् मतलब छैन। यसलाई चाहिँ मनीको चाहिँ मार्जिनल युटिलिटीलाई चाहिँ के मानेछ भन्दाखेरि कन्सट्यान्ट मानेको छ। अर्को चाहिँ युटिलिटी is cardinally measured, होइन? जुन अल्फ्रेड मार्सलले चाहिँ मेजर गरेको छ, होइन? यो एउटा कार्डिनल थियो, एउटा अर्डिनल थियो, होइन? अर्डिनलको हेर्नुहोस् त कति क्रिटिसिजम छ कार्डिनलको, कार्डिनल युटिलिटीको। त्यही पनि चाहिँ यो law of equi marginal utility define गर्दाखेरि, अनि भर्खरै हामीले law of diminishing marginal utility पढ्यौँ, त्यसमा पनि युटिलिटीलाई चाहिँ कार्डिनली मेजर गरेर चाहिँ डिस्क्राइब गरेको छ, होइन? यसको कार्डिनलको चाहिँ अहिले पनि तपाईँको रिसर्चहरू यत्रो हुन्छ, होइन? तपाईँको कन्ज्युमर प्रिफरेन्समा तपाईँको अर्डिनल युटिलिटीमै रिसर्चहरू भइरहेछ। तर हाम्रो चाहिँ जुन पहिलाको जुन थ्योरीहरू छ, जस्तै यो law of diminishing marginal return अनि यो law of equi marginal utility के को आधारमा डिस्क्राइब गरेको छ भन्दाखेरि यो कार्डिनल पर्सपेक्टिभबाट चाहिँ यिनीहरूलाई चाहिँ डिस्क्राइब गरेको छ, न कि अर्डिनल। तर अर्डिनल चाहिँ अहिले युज हुन्छ। जति रिसर्चहरू तपाईँले चाहिँ कन्ज्युमर प्रिफरेन्सहरूको हेर्नुहुन्छ भने नि तपाईँको अर्डिनल युटिलिटीमै तपाईँको चाहिँ बढी रिसर्चहरू हेर्नुहुन्छ तपाईँले कन्ज्युमर प्रिफरेन्सको। अर्को चाहिँ यो जतनी हुने भयो, होइन? जति पनि तपाईँको इकोनोमिक थ्योरीहरू चाहिँ त्यहाँ चाहिँ कन्ज्युमरलाई रेसनलै मानिएको हुन्छ। Every consumer is rational in purchase of the goods। त्यो भनेको चाहिँ उसले चाहिँ अब त्यहाँ हरेक युनिटबाट चाहिँ म्याक्सिमम् सेटिस्फ्याक्सन चाहिँ पाउन चाहिँ ऊ चाहिँ लागेको हुन्छ कन्ज्युमरहरू। अर्को लिमिटेड मनी इन्कम, होइन? मनी इन्कम चाहिँ के हुन्छ? लिमिटेड छ। यो चाहिँ तपाईँलाई इनफ छ, होइन? तपाईँले चाहिँ law of equi marginal utility चाहिँ यति पढ्नुहुन्छ भने इनफ छ, होइन, डिफिनेसन। तर मैले चाहिँ अझै डिफिनेसनहरू थपिदिएको छु। तपाईँले कतिले अलिकति अझै कन्फ्युजन हुन्छ भन्ने नि यो मैले अझै डिफिनेसनहरू राखिदिएको छु। तपाईँले यसबाट पनि पढ्न सक्नुहुन्छ। यो जस्ट फर तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ अझै क्लियर गर्नको लागि। तर त्यही कुराहरू नै हो जुन मैले भर्खरै डिस्क्राइब गरेँ नि, त्यही कुराहरू नै हो यसमा। जस्तै law of equimarginal utility is also called law of satisfaction or law of substitution or Gossen second law। यसको चाहिँ विभिन्न नामहरू छ। ल अफ इक्विमार्जिनल युटिलिटीको यसलाई ल अफ सेटिस्फ्याक्सन पनि भन्छ, ल अफ सब्सटिट्युसन or Gossen's second law पनि भन्छ। अर्को चाहिँ consumer has number of wants। He try to spend limited income on different things in such a way that marginal utility of all the things is equal। When he buys several things with given money income, he equalizes marginal utility of such thing। उसित चाहिँ जोसित पनि भनौँ न, हामीसित जोसँग पनि के हुन्छ, इन्कम कमै हुन्छ नि त। तर हाम्रो के छ भन्दाखेरि वान्ट्सहरू धेरै हुन्छ। पसलेमा जाँदाखेरि हामीले चाहिँ अब हामीले खालि तरकारी किन्ने होइन नि, त्यहाँ खुर्सानी किन्छौँ, टमाटर किन्छौँ, फलफुल खान मन लाग्यो फलफुल किन्छौँ, चामल किन्छौँ, दाल किन्छौँ, होइन? मसालाहरू चाहिँ मसाला किन्छौँ। तर हामीले चाहिँ जुन मनी स्पेन्ड गर्छौँ हरेक जुन कमोडिटीमा चाहिँ कसरी गर्छौँ भन्दाखेरि त्यसबाट पाउने एभ्री मार्जिनल युटिलिटी चाहिँ के हुनु पऱ्यो भन्दाखेरि सेम हुनु पऱ्यो, होइन? त्यसरी चाहिँ हामीले चाहिँ इन्कमहरू चाहिँ हामीले चाहिँ स्पेन्ड गर्न खोज्छौँ। The law of equimarginal utility is an extension of law of diminishing marginal utility। अघि नै हामीले पढ्यौँ नि त, law of diminishing marginal utility चाहिँ विभिन्न लहरूको चाहिँ फाउन्डेसनको रूपमा चाहिँ काम गरेको। किन भन्दाखेरि जति पनि एग्रिकल्चर इकोनोमिक्समा हामी पढ्छौँ, होइन, कन्ज्युमर इकोनोमिक्स नै हो वास्तवमा भन्दाखेरि। अनि हाम्रो मार्केटिङको पनि टार्गेट नै के हो भन्दाखेरि कन्ज्युमर प्रिफरेन्स नै हो। कन्ज्युमरको डिमान्ड के छ, होइन, कन्ज्युमरको निड के छ, त्यसैलाई पुरा गर्नको लागि चाहिँ मार्केटिङ एक्टिभिटी चाहिँ लन्च गर्नुपर्छ भन्छ। अनि यो कन्ज्युमरको बेसिक ल नै के हो? Law of diminishing marginal utility हो। त्यसैले चाहिँ विभिन्न लहरू जुन कन्ज्युमरहरूको रिलेटेड लको फाउन्डेसन भनेको के भन्दाखेरि law of diminishing marginal utility भयो। त्यसैले पनि यो अलिकति इम्पोर्टेन्ट छ, होइन? हेर्दाखेरि कन्टेन्ट कम छ, टेबल सानो छ, होइन, परिभाषा सजिलो छ, तर चाहिँ एज ए होल हाम्रो एग्रिकल्चर इकोनोमिक्सको पर्सपेक्टिभले यसको त धेरै इम्पोर्टेन्ट रहेछ नि त, होइन? The consumer can get maximum utility by allocating income among commodity in such a way that last dollar spent on each item provide the same marginal utility, होइन? ऊ त्यही कुरा हो, होइन? धेरै दोहोरिरहेको छ, तेरिरहेको छ। त्यो तपाईँको कन्सेप्ट क्लियर गर्नको लागि मैले यति धेरै त्यो एक्सप्लेनेसन पनि गरिरहेको छु, परिभाषाहरू पनि धेरै दोहोरिएको छ यसमा।
हामीले चाहिँ जुन लास्ट डलर चाहिँ आफ्नो इन्कमको स्पेन्ड गर्छौँ, त्यसले कसरी स्पेन्ड गर्नु पऱ्यो भन्दाखेरि त्यो कमोडिटीहरू हामीले जुन कन्ज्युम गर्छौँ, त्यसबाट हामीले चाहिँ म्याक्सिमम् युटिलिटी चाहिँ पाउनु पऱ्यो। त्यही परिभाषा फेरि चाहिँ, the law state that in order to get maximum satisfaction, a consumer should spend his limited income on different commodities in such a way that the last rupee spent on each commodity yield him equimarginal utility, or a person can get maximum utility with his given income when it is spent on different commodity in such a way that marginal utility of money spent on each item is equal. It is clear that consumer can get maximum utility from the expenditure of his limited income. He should purchase such a amount of each commodity that the last unit of money spent on each items provided same marginal utility. यसमा चाहिँ तपाईँको के छ परिभाषा? एक, दुई, तिन, चार, तपाईँको पाँच छवटा परिभाषा छ। सबैको मिनिङ एउटै हो। यसमा फरक भनेको चाहिँ यसको चाहिँ अलग अलग नाम छ, law of satisfaction, law of सब्सटिट्युसनहरू, गोसेन सेकेन्ड ल। त्यो कुराहरू पढ्नु होला। तर तपाईँले चाहिँ अब इनफ चाहिँ यही एउटा डिफिनेसन इनफ छ। यो चाहिँ अब तपाईँले चाहिँ यदि बुझ्नु भएन भने चाहिँ तपाईँले चाहिँ अब एसेसरी अल्टरनेटिभ विभिन्न डिफिनेसनहरू राखिदिएको छु। सबै पढ्न जरुरी छैन, एउटा पढ्नु होला। तर कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ मैले राखिदिएको छु त्यहाँ। त्यही कुरा छ होइन, definition and explanation of the law होइन। यसलाई ल अफ सब्सटिट्युसन पनि भनियो, ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन पनि भनियो and law of indifference. Every consumer has unlimited wants होइन। However, income at his disposal at any time is limited होइन। हाम्रो चाहिँ कन्ज्युमरहरूको चाहिँ वान्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि अनलिमिटेड हुन्छ, तर इन्कम चाहिँ के हुन्छ हामीसँग? लिमिटेड हुन्छ। Thus, consciously or unconsciously compare satisfaction which he obtained from purchase of commodity and price which he pays for it. त्यसैले चाहिँ उनीहरूले चाहिँ अब के गर्छ भन्दाखेरि कन्सियसली होस् या अनकन्सियसली होइन, हामीले चाहिँ सेटिस्फ्याक्सन चाहिँ कम्पेयर गर्छौँ। किन भन्दाखेरि हामीसँग लिमिटेड छ नि त, पैसै लिमिटेड छ हामीसँग। हामीले आफ्नै इक्जाम्पल लिउँ न होइन, पसलमा गएर तरकारीहरू किन्दाखेरि कसरी हामीले चाहिँ यति किन्दाखेरि इनफ हुन्छ हामीलाई, यति किन्दाखेरि इनफ हुन्छ, त्यसरी हामीले चाहिँ मनमा नै अनकन्सियसली पनि क्यालकुलेट गरिरहेको हुन्छ नि त हामीले। If he thinks the utility of commodity is greater than the utility of money, then he buys that commodity होइन। यदि चाहिँ तपाईँलाई लाग्छ ए सस्तो छ यो, यति पैसा गरेर चाहिँ मैले जुन कमोडिटी चाहिँ खरिद गरिरहेको छु, हामीले चाहिँ पाउने चाहिँ सेटिस्फ्याक्सन ओके छ भने हामी खरिद गर्छौँ होइन। 10 रुपियाँ 15 रुपियाँमा साग पाउँछ भने हामीले त्यही खरिद गर्छौँ नि त। किन भन्दाखेरि त्यसबाट पाउने युटिलिटी चाहिँ हामीले जुन unit of money spend गर्छौँ, हामीले चाहिँ के हुन्छ भन्दाखेरि ओके, यसबाट पाउने चाहिँ जुन सेटिस्फ्याक्सन छ यति पैसा खर्च गर्दाखेरि ओके होइन। त्यही अब तपाईँको चाहिँ अब कहिले चाहिँ अफ सिजनमा चाहिँ जस्तै अहिले पानी सानी पऱ्यो होइन, एकदम तरकारी महँगो भयो होइन, जुन चाहिँ अब 50-60 रुपियाँ किलोमा पाउने भिन्डी सिन्डी होइन, करेला, यो घिरौलाहरू चाहिँ तपाईँको एक्कासी चाहिँ 300 रुपियाँ 400 रुपियाँ भयो। त्यो बेला के हुन्छ, तपाईँलाई के लाग्छ भन्दाखेरि जुन मैले चाहिँ मनी चाहिँ स्पेन्ड गरिरहेको छु त्यसबाट पाउने चाहिँ तपाईँको चाहिँ सेटिस्फ्याक्सन छ है, त्यो जुन कमोडिटी पाउने मलाई चाहिँ मार्जिनल युटिलिटी छ त्यो चाहिँ कम हुन्छ। तपाईँले चाहिँ किन्नु हुँदैन, बरु सोयाबिनै पकाएर खानुहुन्छ तपाईँहरूले, चना गेडागुडी खानु होला, अथवा चाहिँ तपाईँको चाहिँ मस्यौराहरू खानु होला त्यो बेला, हो कि नै? As he buys more and more of that commodity, utility of successive units begin to diminish. अब यो चाहिँ डिमिनिसिङ रिटर्न अब खरिद गर्दाखेरि पनि लाग्छ, अब त्यो डिमिनिस हुँदै जान्छ। He thus stops further purchase of the commodity at that point where MU of the expenditure of a commodity and marginal utility the money is equal होइन। जब चाहिँ अब हामीले चाहिँ अब जस्तै घिरौलाको सिजन आयो, एकदम सस्तो भयो होइन, 10 रुपियाँ 20 रुपियाँ किलो भयो। अब आँपको सिजन आउला केही दिनमा होइन, तपाईँको तराईतिर त अब तपाईँको खानुहुन्छ खानुहुन्छ खानुहुन्छ, सस्तो हुँदै जान्छ सस्तो हुँदै जान्छ। सुरुमा चाहिँ खुब खानुहुन्छ, पछि चाहिँ के हुन्छ भन्दाखेरि खानै छोडिदिनुहुन्छ। सस्तो हुन्छ, अब त्यो मन भरिसकेको हुन्छ होइन, अब त्यो खाँदा खाँदा पनि अब त्यो ब्लडमा त्यो सुगर लेभल इन्क्रिज भएर त्यो फोका फोका अलिकति घाउ घाउ टाइपको निस्किन्छ, छोडिदिन्छ होइन। अब सागहरू पनि एकदम सस्तो भयो, खानुहुन्छ खानुहुन्छ खानुहुन्छ, ओके इनफ भएपछि तपाईँले चाहिँ त्यो कमोडिटी त्यो नेगेटिभमा गएपछि त्यो पनि पर्चेस गर्न छोड्नुहुन्छ। त्यही कुरा भनेको छ। अब यसमा चाहिँ मैले मार्जिनल युटिलिटी अफ मनीलाई के भने भन्दाखेरि यो कन्सट्यान्ट हुन्छ होइन, हामीले एज्युम नै गरेको छौँ। अनि यो कमोडिटीको चाहिँ मार्जिनल युटिलिटी चाहिँ marginal utility per unit of the money spend चाहिँ जुन प्राइस स्पेन्ड गर्छौँ त्यसलाई पिएक्स राखेको छौँ। अनि इक्विलिब्रियम कुन लेभलमा आउँछ भन्दाखेरि marginal utility of money is equal to marginal utility of commodity जुन पर युनिट प्राइस छ, त्यो इक्वल हुने बित्तिकै के हुन्छ भन्दाखेरि उसले चाहिँ इक्विलिब्रियम पोइन्ट त्यही हो, law of equimarginal return. If you further purchase pushes a purchase of commodity, the MU of an commodity will be less than marginal utility of money and household will be loser. अब यहाँ दुईवटा कमोडिटीको कुरा छ, होइन? अब हामीले चाहिँ एउटा चाहिँ जेनरली चाहिँ एक्स र why commodity छ, होइन? Marginal utility of money per unit last money of spend. PX भने के हो? प्राइस भयो, इन्कम भयो, लास्ट मनी अफ युनिट चाहिँ तपाईँले स्पेन्ड गर्नुभएको छ। त्यसै गरी एमयुवाई हेर्नुहोस् त, दोस्रो कमोडिटी भयो। एमयुजेड भनेको चाहिँ तेस्रो कमोडिटी भयो। लास्ट युनिट अफ मनीमा चाहिँ तपाईँले चाहिँ स्पेन्ड गरेको बेला चाहिँ जुन मार्जिनल युटिलिटी चाहिँ इक्वल भयो भने के हुन्छ? तपाईँले चाहिँ ल अफ इक्विमार्जिनल रिटर्न चाहिँ एटेन गर्नुहुन्छ। त्यही नै हो ल अफ इक्विमार्जिनल रिटर्न। यो चाहिँ हामी फेरि अब भोलि डिटेलमा अलिकति अझै छलफल गरौँला। ल आजलाई यति नै गरौँ है। है त, त्यो बुझ्नुभयो अब पढाएको कुराहरू? केही कन्फ्युजन छ भने सोध्नु है। भोलि यसलाई फेरि कन्टिन्यू गरौँला।